नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामीले एकदमै फरक, विशेष र हृदयस्पर्शी विषय लिएर यहाँहरू समक्ष आएका छौँ। आज हाम्रो गेस्ट हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि तिवारी, जसले आफ्नो आँखै अगाडि आफ्नो परिवारका 5 जना सदस्य, आफूलाई जन्म दिने आमा बुबा, आफूले जन्माएका छोराछोरी र श्रीमान गुमाउनु भएको छ। परिवारै गुमाउँदा पनि उहाँले देखाएको साहस, हिम्मत र बिरामीप्रति गरेको सेवा भावका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर सृष्टि, यहाँलाई हेल्थ फर्स्ट पोडकास्टमा स्वागत छ।
नमस्ते, धन्यवाद।
कसरी बित्दैछ दिनहरू?
दिनहरू बित्दैछ, राम्रै बित्दैछ, राम्रै भइरहेछ।
जस्तो यहाँको दैनिकी चाहिँ कस्तो हुन्छ? बिहान उठेदेखि यहाँ त मेडिकल अङ्कोलोजिस्ट हुनुहुन्छ, क्यान्सर विशेषज्ञ हुनुहुन्छ।
हजुर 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 हजुर। अब यस्तो थियो, अब पहिला र अहिले अब चेन्ज छ होइन, धेरै चेन्ज छ। पहिला अब धेरै कामहरू हुन्थ्यो। अब बिहान बिचमा चाहिँ अब कस्तो भयो भन्दाखेरि बिहान उठेर के गर्ने, बेलुका इभन कामपछि पनि गएर के गर्ने भन्ने कुरामा नै एकदम अन्यल भइरहेको हुन्थ्यो मलाई। तर अब अहिले चाहिँ एउटा रुटिन बनाएको छु आफूले आफूलाई होइन, त्यो टाइम कसरी स्पेन्ड गर्ने, कसरी आफूलाई चाहिँ सेल्फ केयर गर्ने, अथवा चाहिँ आफ्नो लागि चाहिँ टाइम कसरी बिताउने, अनि आफ्नो हेल्थको बारेमा कसरी चाहिँ त्यसलाई अझै इम्प्रुभ गर्नलाई कसरी फोकस गर्न सकिन्छ, आफूलाई नै आफ्नो हरेक कामहरूलाई चाहिँ अलि अगाडि बढाउनलाई कसरी अगाडि बढाउन सकिन्छ, एउटा आफ्नो गोलहरू सेट गर्ने, टार्गेटहरू बनाउने, त्यसरी नै गर्दै अगाडि बढिरहेको छु।
त्यो सँगसँगै बिहान त फेरि यहाँको ड्युटी पनि छ।
ड्युटी पनि छ बिहान, जस रेगुलर। अब पहिला चाहिँ अब अलिकति ढिलोसम्म सुत्ने बानी थियो होइन, अब त्यसलाई चाहिँ मैले एकदमै चेन्ज गरेर एउटा डिसिप्लिन राख्न पऱ्यो लाइफमा, डिसिप्लिन एकदम निड रहेछ भन्ने कुरा थाहा पाएपछि चाहिँ अब अलिकति बिहान चाँडो आएर आफ्नो हल्का एक्सर्साइजहरू गरेर अब आजको दिनमा के काम गर्ने भनेर, अनि एउटा र अनि अब अगाडि लाइफ कसरी अगाडि बढाउने भनेर एउटा गोल चाहिँ टार्गेट सेट गर्दै गर्दै गरेर बनाउँदै अगाडि जान्छु। तर एकदम लङ टाइम प्लान, लङ टर्मको प्लानहरू केही पनि गरेको छैन मैले। खालि अब आज दिनभरिको कुराहरू मात्रै हुन्छ कि त्यसमा चाहिँ दिनभरि कसरी बिताउने त भनेर मात्रै, त्यसरी त्यसलाई चाहिँ सकेसम्म चाहिँ एकदम फ्रुटफुल होस्, एकदम राम्ररी पोजिटिभ एनर्जीको साथमा चाहिँ होइन सबै कुरा राम्रो होस् भनेर नै त्यसरी नै स्टार्ट गर्दै जान्छु कि। नत्र त अलि अगाडि चाहिँ मलाई कस्तो हुन्थ्यो भने अब के गर्ने, उठेपछि पनि के गर्ने, कसरी दिन बिताउने, आजको दिन कसरी कटाउने भनेर नै त्यसमै एकदम धेरै गाह्रो भइरहेको हुन्थ्यो।
एनर्जी जान्थ्यो
अब अहिले चाहिँ अब त्यसरी एउटा रुटिन सेट गरेपछि चाहिँ धेरै इजी भएको छ।
भनेको धेरै जसो टाइम चाहिँ यहाँको अहिले हस्पिटलमै बित्छ, बिरामीहरूसँग बित्छ।
धेरै जसो टाइम चाहिँ बिरामीहरूसँगै बित्छ।
पोजिटिभ इनर्जी पनि दिन्छ बिरामीहरूसँग बस्दाखेरि।
बिरामीहरूसँग बस्दाखेरि चाहिँ सबै आफ्नो त्यो आफ्नो ऊ चाहिँ बिर्सिन्छ कि, किनकि बिरामीहरूको नै दुःख त्यो बढी भइरहेको हुन्छ नि त, त्यसैलाई कसरी कम गर्ने, एकपछि अर्को एकपछि अर्को नै त्यो कन्टिन्युस भइरहेको हुन्छ कि। अनि त्यसले गर्दा आफ्नो हेल्थ र अनि आफ्नो त्यो अरू कुराहरूमा त सोच्नै भ्याउँदैन, एकदमै धेरै त्यो जान्छ त्यसमा।
अब डाक्टर सृष्टि, मैले अलिकति यहाँलाई यहाँको बाल्यकालतिर लान चाहेँ। यहाँको बाल्यकाल चाहिँ कसरी र कहाँ बित्यो, यहाँको जन्म कहाँ भयो, हामी थोरै त्यो पनि जान्न चाहन्छौँ।
हुन्छ। अब म त काठमाडौँमै हो जन्मेको हुर्केको होइन, दिल्ली बजार महाकवि मार्ग लक्ष्मीप्रसाद देवकोटाको घर नजिकै हो मेरो घर। पहिला त्यहाँ बित्यो। बाल्यकालमा हल्का स्ट्रगलहरू भयो होइन, त्यो स्ट्रगलहरू तर त्यस्तो एकदम मेजर भन्दा पनि त्यो स्ट्रगलहरूले चाहिँ अहिले सोच्दाखेरि त्यही स्ट्रगलहरूले गर्दाखेरि नै म यति धेरै स्ट्रङ भइरहेको रहेछ। त्यतिखेर चाहिँ किन यस्तो भयो, किन यस्तो भयो भनेर हामीले कति कुरा क्वेसनहरू गर्थ्यौँ होइन। अनि अब अहिलेलाई त्यस्तो लाग्छ कि अब त्यो कुराहरूले गर्दाखेरि नै अहिले चाहिँ म यति स्ट्रङ चाहिँ त्यो हुन सकेको कारण चाहिँ त्यो एकदम चाहिँ फिल हुन्छ।
हुन सके।
मेरो एकजना बहिनी छ, हामी दुईजना दिदी बहिनी मात्रै हो, अनि मम्मी ड्याडी, हामी चारजना नै फ्यामिली। पहिला सुरुमा त जोइन्ट फ्यामिली थियो, पछि अब न्युक्लियर भयो बिस्तारै, पछि अब सबै सेपरेट हुँदै गइसकेपछि।
पढ्नमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढ्नमा चाहिँ यस्तो एकदम एकदम फर्स्ट सेकेन्ड थर्ड आउने त होइन, तर म आफ्नै हिसाबले पढ्ने, आफ्नै हिसाबले मार्क्स आउने। अनि फेरि घरमा एकदम त्यस्तो एकदम कुल के, कसैले पढ पढ पनि नभन्ने, केही पनि नपढ्ने, आफै चाहिँ पढ्नुपर्छ मैले भनेर पढ्न जाने के। अनि मेरो ड्याडी त एकदम कुल होइसिन्थ्यो होइन, भनेर अब केही पनि नगर, अब खालि पढ्ने भनेको चाहिँ एभ्री डे पढ्नुपर्छ, एक्जामको अगाडि एक्जाम आउनु थाल्यो भने चाहिँ पढ्नै नदिने कि, त्यसो गर्ने। अनि त्यसपछि चाहिँ जति छ तिमीहरूले अब लास्टमा आवरमा पढ्ने भन्ने हुँदैन, त्यो सुरुदेखि पढ्नुपर्छ नि त भनेर भन्ने। अनि आफू चाहिँ अनि सकेसम्म त्यो पढ्नमा फोकस कसैले पनि नगर्ने कि, न मम्मीले गर्ने न ड्याडीले गर्ने कि। अनि अब एकदम पढ्नै पर्छ, एकदम हाई मार्क्स लिएर आउनै पर्छ, एकदम कम्पिटिसनमा जानुपर्छ भन्ने चाहिँ थिएन, एकदमै थिएन होइन।
थिएन।
नर्मल भनेको एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो पढाइको लागि, के कसरी बुझ्ने पढ्नको लागि। अनि एक्जाम पास गर्नु ठुलो कुरा होइन, मार्क्स धेरै लिएर आउनु ठुलो कुरा होइन भनेर नै त्यसरी एकदम सिम्पल वेबाट नै गयो। त्यस्तो एकदम हार्ड एन्ड फास्ट कुनै पनि रुल पनि थिएन, अनि एकदम पढ्नै पर्छ भनेर पनि त्यस्तो केही पनि थिएन।
तर डिसिप्लिन लाइफमा चाहिँ बस्नुपर्छ भन्ने
डिसिप्लिन लाइफमा त बस्नुपर्छ, स्ट्रगल पनि गर्नुपर्छ। अनि अब धेरै कुराहरू सिक्यो। अब कस्तो हुँदो रहेछ भने अब मम्मी ड्याडीहरूले अब पहिला भनेको कुराहरू चाहिँ मलाई अहिले लाइफमा चाहिँ एकदम धेरै त्यो आइरहन्छ कि, त्यतिखेर चाहिँ के भने होला, किन यस्तो भने होला भने जस्तो लाग्थ्यो होइन।
आइरहन्छ।
अब किन जहिले पनि यस्तो मात्रै हुनुपर्छ लाइफमा, नराम्रो हुँदाखेरि चाहिँ के किन नराम्रो मात्रै हुनुपर्छ भन्दाखेरि चाहिँ अनि मम्मीले जहिले पनि नराम्रो भएर त राम्रोको महत्त्व बढ्छ, अब दिनले त रातलाई रातको महत्त्व अथवा रातले दिनलाई दिनको महत्त्व बुझाउँछ भनेको जस्तै, अनि त्यसरी तिमीहरूले चाहिँ अगाडि बढ्नुपर्छ भन्छन्थ्यो। त्यतिखेर त बुझ्दै बुझिँदैन थियो के भन्छिन्छ के भन्छिन्छ भने जस्तो हुन्थ्यो होइन।
के भने होला,
अब अहिले चाहिँ त्यो कुराहरू चाहिँ इच एन्ड एभ्री त्यो स्टेपमा चाहिँ त्यो हुन्छ, आफैलाई नै भनेको जस्तो।
आफैलाई नै पर्या जस्तो हुन्छ,
यही त्यो कुरा भन्दै भन्दै म हामीलाई चाहिँ यो लेभलमा लिएर आएर मम्मीले हुन्छ नि तयार बनाइदिएको जस्तो चाहिँ मलाई अहिले चाहिँ एभ्री टाइम फिल हुन्छ त्यो चाहिँ।
तयार पारेको जस्तो। जस्तो अब यहाँले चाहिँ +2 गरिसकेपछि जस्तो यहाँ चाहिँ मेडिकल अङ्कोलोजिस्ट हुनुहुन्छ, क्यान्सर रोग विशेषज्ञ, क्यान्सरका बिरामीहरूलाई धेरै हेरिरहनु भएको छ, अहिले पनि धेरै बिरामीहरूलाई चाहिँ सर्भिस दिएर आउनु भएको छ।
हजुर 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 हजुर।
क्यान्सर विशेषज्ञ बन्ने मनसाय अथवा त्यो इच्छा चाहिँ पहिलेदेखि थियो अथवा पछि भयो, कसरी आयो?
यस्तो थियो अब खास गरी भन्यो भने अब पहिला त अब एमबिबिएस पढ्ने मात्रै त्यो थियो होइन। एमबिबिएस पछि मास्टर्स, एमबिबिएस भन्ने थियो।
एकदमै चामै धेरै थियो नि त।
एमबिबिएस पछि चाहिँ अनि एमडी गर्नुपर्छ भन्ने कुरा आइडिया पनि थिएन कि, मास्टर्स गर्नुपर्छ, कुनै स्पेसिफिक सब्जेक्टमा जानुपर्छ भन्ने कुरा कति बिचमा आइडिया पनि थिएन कि। अब त्यो एमबिबिएस मात्रै गर्ने हो भन्ने थियो फर्स्टमा चाहिँ, अगाडि त्यस्तो भन्ने थियो।
एमबिबिएस मात्रै गर्ने हो भन्ने थियो, डाक्टर लेख्ने हो अगाडि भन्ने थियो,
तर अब इन्टर्नसिप अब अलिक फोर्थ इयर फिफ्थ इयर पुगेपछि चाहिँ बल्ल अनि आइडिया हुँदै गयो कि त्यस्तो गर्ने भनेर। अनि अब गर्दा गर्दै अब इन्टर्नसिप हाम्रो एक वर्ष सबै ठाउँमा रोटेसन हुन्छ, त्यो रोटेसन गर्दा गर्दै अनि पेडियाट्रिक्स बच्चाहरूमा चाहिँ इन्ट्रेस्ट हुँदै गयो। अनि बच्चाहरूमा पनि बच्चाहरूको क्यान्सरप्रति चाहिँ मेरो रुचिहरू बढ्दै गयो, इन्ट्रेस्ट बढ्दै गयो, अलिकति क्युरियोसिटीहरू पनि बढ्दै गयो।
रुचि बढ्यो।
अनि पछि पनि मैले अब एमबिबिएस सकेपछि पनि कान्ति चिल्ड्रेन हस्पिटलमा काम पनि गरेँ, त्यहाँ अन्कोलोजी वार्डमा पनि काम गरेँ। अनि
यो कति सालको कुरा हो डाक्टर सृष्टि?
यो
2009,
2009को कुरा हो। अनि सकेर आएपछि चाहिँ 2000 एमबिबिएस मैले चाइनाबाट गरेँ।
जुन बेला यहाँले एमबिबिएस सकेर आउनुभयो। एमबिबिएस चाहिँ कहाँबाट गर्नुभयो? चाइनामा।
अनि त्यहाँ सकाएर आएपछि अनि त्यहाँ केही टाइम काम गरेपछि चाहिँ अनि म पेडियाट्रिक अन्कोलोजीमा काम गर्छु भन्ने एउटा त्यो पनि भयो। अनि गर्दा गर्दै तर पेडियाट्रिक अन्कोलोजीमा चाहिँ पाएन मैले, अनि मेडिकल अन्कोलोजीमा पाएको भएर अझै पनि अन्कोलोजी चाहिँ छोड्दिनँ भन्ने हिसाबले अन्कोलोजीमा गएँ। अन्कोलोजीमा जाँदा जाँदै अनि यो अन्कोलोजीमा जाँदा जाँदै पेन एन्ड प्यालिएटिभ पनि त्यसमा चाहिँ फेरि म ढल्किँदै गएँ कि,
ए ओके, विशेषज्ञताभित्र पनि एउटा विधामा।
भित्र पनि पेन एन्ड प्यालिएटिभमा एउटा विधामा ढल्किँदै गएँ। अनि त्यसपछि नै अब त्यही बेलादेखि नै अब अहिले म नेपाल क्यान्सर हस्पिटलमा काम गरेको 10 वर्ष जति भयो। अनि सुरुदेखि नै पेन एन्ड प्यालिएटिभलाई मैले सँगसँगै अगाडि बढाइरहेको छु।
यस्तो घटना भएको छ डाक्टर सृष्टि, जुन चाहिँ ती बिरामीहरू यहाँले ट्रिटमेन्ट गरिरहनु भएको छ, पेन कम गराइदिइरहनु भएको छ प्यालिएटिभ केयरमा पनि, तपाईँकै अगाडि कुनै बिरामीहरू जाँदैछ अब अथवा गइरहेको छ भन्ने त्यस्तो तपाईँहरूलाई थाहा हुन्छ अथवा तपाईँहरूको अगाडि जानु भएको छ त्यसरी?
हजुर, थाहा हुन्छ, थाहा हुन्छ, जानु पनि भएको छ, धेरै बिरामीहरू जानुभएको छ, धेरै जानुहुन्छ होइन। अब त्यही हो, कसरी जाने, अब कहिले कहिले अब कस्तो हुन्छ नि, बिरामीको त अवस्था केही बुझ्ने अवस्था अथवा केही भन्ने अवस्थै हुँदैन होइन।
हुँदैन।
मेन भनेको हामीले कुरा गर्ने भनेको फ्यामिलीसँग कुरा गरेर कसरी सजिलो बनाउन सकिन्छ भन्ने हो।
अब पहिला जस्तो छैन अहिले धेरै बिरामीहरू, धेरै मतलब फ्यामिलीमा पनि धेरै मान्छेहरूलाई चाहिँ यो अब प्यालिएटिभ केयरबारे जनचेतनाहरू भएर चाहिँ अब हुन्छ, अब जसरी सजिलो हुन्छ त्यसरी नै गरौँ भनेर मान्नुहुन्छ।
उहाँहरू रेडी पनि
पहिला चाहिँ धेरै नै गाह्रो थियो। इभन अब पेनको लागि मोर्फिन चलाउनलाई पनि एकदमै धेरै स्ट्रगल गर्न पऱ्यो कि अब मोर्फिन चलाउने बित्तिकै बिरामी त अब जान्छ भन्ने एउटा मिथ थियो होइन।
जान्छ।
त्यो चाहिँ बिस्तारै धेरै नै कम भइसक्यो अहिले चाहिँ होइन। त्यही पनि हामीले अझ कुनै कुनै बिरामीहरूलाई चाहिँ अझ पनि काउन्सिलिङ गरेर अनि त्यो फेरि स्टार्ट गर्छौँ। अहिले पनि अब एकदम अर्ली स्टेजमा पनि पेनको लेभल अनुसारले मोर्फिन चलाउने हो। एकदम चाहिँ सिभियर पेन छ भने होइन, अब त्यो डाइरेक्ट चलाउन पनि मिल्छ हेरेर। अनि अब त्यो चलाउने बित्तिकै बिरामीको अन्तिम अवस्थामा हो मोर्फिनको बानी लाग्छ भनेर मान्नै मान्नुहुन्न कि धेरै जसो बिरामीहरूले। अब त्यसलाई नै अब हामीले त्यसलाई त्यो ब्रेक गर्दै अगाडि बढ्दै पेसेन्टलाई कसरी कम्फोर्टेबल हुन्छ गर्दै गर्दै जानुपर्ने हुन्छ।
सहज गराउँदै मृत्युलाई पनि सहज गराउनुहुन्छ।
हजुर, मृत्युलाई सहज गराउनु।
अब मैले यहाँले चाहिँ धेरै बिरामीहरू आफ्नै अगाडि गएको पनि देखेको छु भन्नुभयो।
हजुर
अब मैले एकदमै अब यो असहज हामीले हुन त कुरा गर्ने कि नगर्ने भन्दा भन्दै पनि हामी कुरा गरिरहेछौँ। यहाँको त्यो दुःखद घटना जुन भयो, हामीलाई पनि असाध्यै दुःख छ होइन, एक वर्षभन्दा बढी भइसक्यो।
हजुर हजुर
अब यहाँले आफ्नो एउटा बिरामी आफ्नै अगाडि गुमाउनु पर्दा र आफ्नो फ्यामिली आफ्नै अगाडि गुमाउनु पर्दाको पीडा त छ नि त होइन?
छ।
त्यो दिनलाई चाहिँ अलिकति इलाबोरेट गरिदिनुहुन्छ, के थियो त्यो दिन, यहाँहरूको प्लान कसरी बनेको थियो?
होइन, यस्तो थियो, त्यतिखेर बच्चाहरूको बिदा थियो, म एज युजल एकदम बिजी हस्पिटलमा होइन। अनि एउटा प्लान गर्ने भन्दा भन्दै मेरो छोरीको बर्थडे थियो नोभेम्बरमा। नोभेम्बरदेखि मैले प्लान गरेको थिएन किनकि म एकदम आफ्नै काममा बिजी बिजी भएर। अनि
त्यो चाहिँ कुन डे थियो? जनवरी 13।
जनवरी 13 थियो। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ अनि अब उसले आफै प्लान गर्यो कि योपालि चाहिँ। अनि मैले अलिकति टाइम पछि अब म अलिक फुर्सद भएपछि जाउँला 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 भन्दा भन्दै बच्चाहरू पनि एकदम धेरै त्यो भ्याकेसनमा घुम्न आउन लगेन भनेर कराइरहेको थियो। अनि मेरो हस्बेन्डले प्लान गर्यो। नर्मली सधैँ मैले प्लान गर्थेँ अनि कहाँ के सबै मैले अरेन्ज गर्थेँ कि योपालि चाहिँ मैले गर्न भ्याइनँ पनि। अनि सबै उसले गरिरहेको छ भनेपछि ठिकै छ भइहाल्यो, मैले हेर्न पर्छ, जरुरी छ जरुरी छैन भन्ने भयो। अनि त्यसपछि अनि बाटो कस्तो छ भन्ने कुरा चाहिँ माइन्डमा आइरहेको थियो मेरो। बाटो चाहिँ राम्रो छ, त्यहाँसम्म कुरा गर्दा नि बाटो राम्रो छ, यता फर्पिङको बाटो भन्दा यतैको बाटो आउँदा राम्रो, चन्द्रगिरीकै बाटो आउँदा राम्रो भन्ने कुरा भयो। अनि त्यसपछि अब उसले नै कुरा गरेर सबै कुरा गरिरहेको छ। मेरो भनेको चाहिँ अब म त्यो बेलामा पनि बिहान हस्पिटलमा राउन्ड गरेर 12 बजी घर पुग्यो हो कि।
ए, त्यो दिन पनि
त्यो दिन पनि बिहान हस्पिटलमा राउन्ड सबै गरेर 12 बजी घर पुगेँ। म बिहान 8 बजी राउन्ड लिन आएको थिएँ। अनि 4 घन्टामा त 3-4 घन्टामा राउन्ड सक्यो। अनि त्यसपछि घर गएँ। घरमा सबै रेडी गरिसकेको थिएँ मैले अगाडि नै, एक दिन अगाडि नै रेडी गरिसकेको थिएँ। अनि बच्चालाई लिएर जाने मात्रै काम थियो, लिएर गयो।
त्यो डेस्टिनेसन पनि श्रीमानले नै तय गर्नुभएको थियो?
अनि हजुर हजुर उहाँले पनि, किनभने खासमा चितवन जाने कि भन्ने कुरा भएको थियो। अनि मेरो मम्मी ड्याडीहरू पनि सँगै होइसिन्थ्यो त्यतिखेर। अनि टाढा चाहिँ नजाउँ, नजिकै बरु 1 घन्टा 1.5 घन्टा कतै छ भने चाहिँ बच्चाहरूलाई रमाइलो हुन्छ, त्यसरी जाउँ भन्दा चाहिँ अब नजिकै जाउँ भनेको अब त्यही चन्द्रगिरीतिर ठिकै हुन्छ भन्ने कुरा भयो होइन। न चितवन जानलाई 3-4 घन्टा होइन 4-5 घन्टा लाग्छ।
लागिहाल्छ।
अनि फेरि जान आउन पनि ऊ हुन्छ भन्ने हिसाबले चाहिँ अनि त्यतै जाने भनेर गइयो।
चन्द्रगिरी जाने भनेर जानुभयो कि चितलाङ जाने भनेर?
चन्द्रगिरीमा त्यो चितलाङमा कुन चाहिँ एउटा रिजोर्ट थियो, मैले त खास नाम पनि याद गरेँ, मैले पछि पनि हेर्दा पनि हेरिनँ त्यो होइन। अब त्यो मैले मतलबै गरिनँ कुन चाहिँ थियो। अनि त्यस राम्रो छ त्यहाँनिर भनेर भने मैले पछि मैले नर्मली रुमको फोटोहरू अब कस्तो छ त्यो रिजोर्टको सबै डिटेल हेरेर जान्थेँ, अब खासै हेरिएन त्यतिखेर, हेर्न भ्याइनँ भन्दै म एकदम।
त्यतिखेर चाहिँ हेर्नु भएन।
फेरि अब म मम्मीको पनि अलिकति हेल्थ सिचुएसन त्यति राम्रो थिएन। अनि मेरो सासूहरू पनि त्यतिखेर युएसमा होइसिन्थ्यो। अनि मम्मीलाई म फ्राइडे चाहिँ के भयो भने मम्मीलाई हस्पिटल आएर अनि एकचोटि नर्बिकमा मम्मीलाई एकचोटि जचाउन पनि लिएर गएको थिएँ कि। अनि जचाउन गएर बेलुका 7-8 बजे फर्केर खाना खाएर अनि त्यो बेलामा फेरि मेरो अर्को एउटा कोर्स, अनलाइन कोर्स पनि गरिरहेको थिएँ, पढाइ पनि मेरो कन्टिन्यू भइरहेको थियो। त्यो भनेको एकदमै त्यो भनौँ न एकदम एक्सन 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 मात्र, अनि एकदम त्यो एकदम फास्ट स्पिडमा, एकदम स्पिडमा गइरहेको त्यो ट्रेन एकैचोटि झ्याप्प ब्रेक लाग्यो जस्तो लाग्छ कि मलाई अहिले पनि सोच्दाखेरि त्यो टाइम चाहिँ।
प्रेसर धेरै थियो कामको। अनि त्यसरी जानुभयो।
हजुर
अनि त्यो ठाउँमा चाहिँ यहाँहरू पुग्न त पुग्नु भएन होइन, त्यो ठ्याक्कै भएको चाहिँ के थियो? धेरैले चाहिँ यहाँ चाहिँ बिचमै झर्नु भएको थियो अथवा ढुङ्गा राख्नलाई झर्नु भएको थियो भनेर पनि हामीले भनेको सुन्यौँ।
होइन, नर्मली चाहिँ कस्तो हुन्छ कुनै होइन, धेरै जस्तो अब कुनै पनि हामी ट्राभल गर्न जाँदाखेरि मलाई अलिकति बाटो अलिकति जस्तो अलिक डर लाग्दो जस्तो लाग्यो भने चाहिँ म नर्मल सबैलाई ओह्राल्छु।
भएको चाहिँ के थियो? अप्ठ्यारो छ जस्तो लाग्यो।
अनि त्यसपछि चाहिँ उसलाई मात्रै जाऊ, अनि त्यसपछि हेरेर, अनि अझ ढुङ्गा छ भने चाहिँ गाडीको पछाडि ढुङ्गा पनि राखिदिन्थेँ कि इभन ब्याक भयो भने।
त्यो चाहिँ पहिला पनि
पहिला पनि मैले जहिले पनि गर्ने कुरा नै हो त्यो। अनि योपालि पनि गाडी अलिकति गएन, अनि माटो एकदम त्यो
फुस्रो माटो थियो,
फुस्रो माटो थियो, अनि टायर चिप्लिन सक्छ होइन। अब यसमा धेरै उसले अलिकति त्यो गर्थ्यो, मलाई अलिकति डर लागेर चाहिँ धेरै ऊ नगर, बरु म एकछिन हेर्छु, एकछिन रोकेर केही बिग्रिँदैन, एकछिन ढिला पुगेर पनि केही बिग्रिँदैन, हेर्छु भन्दाखेरि खासै धेरै थियो, बाटो फराकिलो थियो धेरै। सानो एउटा ढुङ्गामा चाहिँ त्यो अलिकति टायरको त्यो घिस्रेको त्यो थियो।
टायर अड्क्यो।
मैले निकालेपछि गाडीमा बस्न पनि लगाएको थिएँ मैले। अनि पख म अगाडि अगाडि जान्छु भन्यो उसले। अनि मैले अगाडि जाऊ भन्दाखेरि चाहिँ उसले ठ्याक्क म ब्याक गरेर अगाडि जान्छु भन्यो होइन। ब्याक गर्ने बेलामा ब्याकको ब्याकै गयो क्या गाडी, ब्याकको ब्याकै गयो। त्यसपछि त अब माथिबाट हेर्दाखेरि त गाडी तल देखिसकेको थिएँ मैले। अनि तर मलाई चाहिँ कस्तो लागिसकेको थियो भन्दाखेरि तल पुग्दा पनि सबैजना त गाडीमा सेफ नै छन् भनेर जस्तो लागेको थियो, तर बिचमै गाडीबाट सबै मान्छेहरू चाहिँ खसिसकेको रहेछ। त्यो चाहिँ पछि मात्रै थाहा भयो।
ए गाडी मात्रै देख्नुभयो तपाईँले चाहिँ?
माथिबाट चाहिँ, किनभने माथिबाट गाडी खस्दाखेरि त 500 मिटर तल खस्दाखेरि चाहिँ गाडी तलै पुगिसकेको थियो, तर बिचमै चाहिँ सेकेन्ड अर्को बाटोमा चाहिँ फेरि त्यहाँनिर सबैजना चाहिँ त्यहीँ खसेपछि चाहिँ गाडी मात्र तल गएको रहेछ कि।
त्यो ढोका उहाँहरू ओर्लिन खोज्नु भएको थियो र ढोका खुल्लै थियो कि?
त्यस्तो एकदम एकदम फ्रेक्सन अफ सेकेन्डमा भएको यो कुरा। मैले त के भने मैले एकदम मेरो हस्बेन्डको नाम बोलाएँ मात्र, त्यतिखेरसम्म सबै कुरा सकिसकेको थियो। त्यो भनेको अब कसैले ऐया भन्न नि पाएन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब स्माइरा भन्ने मेरो छोरी चाहिँ अलिअलि सास थियो, तर मलाई कस्तो भन्दैन अरू सबैलाई छोडेर देखि मैले अब त्यो कसैको पनि त्यस्तो कन्डिसन थियो कि कसैलाई पनि अब त्यो कहीँ लिएर जाने अवस्थै थिएन, कसैलाई पनि कहीँ लिएर जाने अवस्थै थिएन। अब स्माइरालाई पनि हस्पिटल लिएर जाउँ कि नजाउँ भनिरहेको थियो कि, किनभने मलाई अरूलाई छोड्न मन थिएन। तर अब कस्तो भने अब टाउको पुरै फुटिसकेको थियो, अनि अब छोरीको अब लिएर जाँदाखेरि पनि अब उसले बाँच्ने अवस्था त्यति नहोला जस्तो लागेर अब त्यो हस्पिटल पुऱ्याउन्जेलसम्म अरूलाई छोड्न मन लागेन।
छोरीको
अब भइहाल्यो भने पनि उसको चाहिँ त्यति राम्रो हुँदैन, अब बाँचिहाल्यो भने पनि केही टाइमको लागि हो अथवा चाहिँ दुःखै पाएर मात्रै बाँच्छ भनेर जस्तो मनमा लागेर तर पनि अब सास फेर्दा फेर्दै त छोड्न सकिएन नि त।
सकिएन।
अनि त्यो लिएर गइयो। अब त्यो पनि एउटा खासमा एउटा केही उसकै लागि जस्तो लाग्छ कि, किनभने अब त्यो सिचुएसनमा मैले जे पनि गर्न सक्ने कन्डिसन चाहिँ थियो त्यतिखेर होइन, कोही पनि नभएपछि चाहिँ। तर अब त्यो छोरीकै बहानाले पनि मलाई भगवान्ले चाहिँ हस्पिटलसम्म चाहिँ पुर्याउने एउटा छोरीलाई चाहिँ छोडिदिएको जस्तो चाहिँ पछि फिल भयो कि।
त्यहाँ कोही थियो उद्धार गर्नका लागि अथवा तपाईँले कसैसँग सहयोग माग्नुभयो?
उद्धार होइन, उद्धार गर्नको लागि त अब को भन्दा पनि अब त्यो गाडी तल खस्ने बित्तिकै अब म त्यहाँ चिच्याएपछि मान्छेहरू त अब थियो, तर पनि अब त्यो त्यस्तो खासै कोही पनि अब के हेल्प गर्ने भन्ने त भएन।
जम्मा भए।
एउटा गाडी आइरहेको थियो, अनि त्यो गाडीमै चढेर म तलसम्म पुर्याइदिनु भनेर अनि म त्यो गाडीमै गएँ। अनि त्यो छोरीलाई बोकेर त्यही गाडी लिएर अनि हस्पिटल गएको।
कुन हस्पिटल आउनुभयो?
सुरुमा त बयुदा गएँ, होइन बयुदा जानुभन्दा अगाडि पनि एउटा हस्पिटल थियो, त्यहीँ भए पनि बरु केही तुरुन्तै केही भइहाल्छ कि भनेको, त्यहाँ डक्टर पनि थिएन रहेछ, त्यो एकदम सानो पोलिक्लिनिक पनि होइन, क्लिनिक जस्तो मात्रै रहेछ। अनि त्यहाँबाट त फेरि बोकेर अनि म कुदाइहालेँ, अनि बयुदा नै लिएर गएँ। बयुदा त्यहाँबाट अझै टाढा छ होइन, अनि त्यहाँ बयुदा नै पुऱ्याइदिएँ बल्खुमा।
बल्खुमा
अनि बयुदामा लगिसक्दासम्म त खासै केही पनि थिएन।
डक्टरले छैन भन्यो। अब यहाँलाई त सपना जस्तै लाग्छ होला इभन अहिले पनि। यति ठुलो चेन्ज सेकेन्डमा आउँदो रहेछ होइन?
त्यही भएर 2 मिनट अगाडिसम्म गफ गर्दा गर्दै 2 मिनटमै अब लाइफ त्यसरी भनौँ न एकैछिनमा भत्ताभुङ्ग हुन्छ। सुरुमा त अब सोच्दाखेरि त मेरो लाइफ यस्तो रहेछ भनेर त एकछिनसम्म त अनि यो त हुनै नसक्ने कुरा, मैले त सोचेकै छैन नि त यस्तो कुरा भन्ने। अब तर भइसक्यो आँखाको अगाडि सेम सबै कुरा देख्दा देख्दै त अनि कसरी डिनाइ गर्ने त्यो कुरालाई भनेर। अनि मैले त्यसपछि नै अब ल ठिक छ, अब जे कुरा हुनुभयो भयो भनेर अनि त्यसपछि चाहिँ त्यहाँबाट छोरीलाई लिएर निस्किसकेपछि त अब मैले बाँच्ने कुनै पनि आधारै देखिनँ कि।
आधारै देखेन। त्यसपछि अब त्यो हस्पिटल गयो, मेडिसिनहरू खाइयो। अनि त्यसपछि अब सुतिर नै रहेको थिएँ म। भोलिपल्टसम्म त अब म बाँच्छु जस्तो मलाई लागेको थिएन।
म पनि जान्छु भन्ने आयो मनमा।
म पनि अब म बाँच्न, खासमा त्यो म बाँच्नै नपर्ने मान्छे, म त्यही गाडीमा हुनुपर्ने मान्छे, म कसरी बाँचेँ भनेर भइरहेको थियो होइन। अनि त्यसपछि चाहिँ अनि भोलिपल्ट ठ्याक्क अब स्याटरडेको यो घटना, अनि सन्डे बहिनीहरू आयो बेलुका 4-5 बजी। बहिनीहरू आइसकेपछि चाहिँ अनि त्यसपछि अनि बल्ल मेरो माइन्डमा के भयो भने ए यसको लागि त म बाँच्नुपर्छ भनेर। अनि त्यहाँबाट चाहिँ अब मैले जसरी भए पनि यसको लागि त आफू स्ट्रङ पनि हुनुपऱ्यो, बाँच्न पनि पर्छ भनेर। अनि त्यही दिनबाट नै मैले अब मैले जे गर्नुपर्छ त्यो चाहिँ म गर्छु, म जसरी गर्नुपर्छ, जर आफूले जति दुःख भए पनि त्यसलाई चाहिँ त्यो दुःखलाई चाहिँ मैले जितेरै छाड्छु भनेर चाहिँ त्यहीँबाट नै मैले चाहिँ स्टार्ट गरेको मेरो जर्नी भनौँ न। अनि अब अहिले यस्तो लाग्छ कि अब त्यो पुरानो सृष्टि जुन त्यो एक्सिडेन्ट भयो त्यो जान पर्ने थियो, त्यो सृष्टि त्यहीँ गयो कि अब त्यो सृष्टि नै छैन जस्तो लाग्छ कि अब म त्यो मान्छे नै होइन अथवा मेरो लाइफै त्यो होइन।
अनि
अनि त्यहाँबाट त्यो सोचेर चाहिँ अनि बल्ल अगाडि बढ्न सकिन्छ क्या, त्यसमै झुन्डिरहेर त अगाडि बढ्न सकिँदैन।
यहाँको बहिनी चाहिँ बाहिर हुनुहुन्थ्यो?
बाहिर हुनुहुन्थ्यो, बहिनी पनि बाहिर हुनुहुन्थ्यो, अनि मेरो सासु ससुरा पनि बाहिर हुनुहुन्थ्यो।
बाहिरै हुनुहुन्थ्यो।
अनि त्यही भएर अब टिचिङमा राख्नु पऱ्यो, 2 दिनसम्म आइसमा राख्नु पऱ्यो। अनि सोमबार माघे सङ्क्रान्ति थियो होइन, अनि माघे सङ्क्रान्ति मम्मीहरू उताबाट आइसकेपछि अनि बहिनीहरू पनि आइसकेपछि अनि सोमबार बल्ल अनि अन्तिम क्रिया गरेको।
त्यसपछि चाहिँ यहाँलाई चाहिँ बहिनी देखेपछि जुन एउटा हिम्मत आयो, म चाहिँ यहाँहरू दुई दिदी बहिनी मात्रै हो नि त होइन, मम्मी ड्याडी गइसकेपछि त बहिनीको लागि म मात्रै हो भन्ने फिल भयो।
हजुर हजुर। अब उसको लागि त को छ र म बाहेक अब अहिले त कोही पनि छैन भने जस्तो फिल भयो। अनि उसको लागि त फेरि म पनि नभएको भएदेखि त झन् उसलाई कति गाह्रो हुन्थ्यो होइन। एटलिस्ट उसको लागि म भए पनि त छु भने जस्तो मलाई पनि भयो, उसलाई पनि भयो। दुवैजनाले अब एकअर्कालाई सपोर्ट गर्दै अनि अगाडि बढ्यौँ।
अब एउटा हिसाबले एकदमै हाँसी खुसी रमाइलो जिन्दगी, कम्प्लिट फ्यामिली भइरहेको अवस्थाबाट एकैचोटि सबै संसारै भताभुङ्ग भयो जस्तो भयो यहाँलाई, यहाँको एउटा संसारमा भनौँ न होइन, लाइफमा।
हजुर,
त्यसपछि त्योबाट बाहिर आउनलाई चाहिँ यहाँलाई कति समय लाग्यो?
समय त अहिले पनि लागिरहेछ, लाग्छ त्यो समय अब कहिलेसम्म लाग्छ भन्ने कुरा त अब भन्न गाह्रो नै छ होइन, तर अब यो लागि नै रहेछ।
हजुर। तर पनि अब म बाँच्नुपर्छ, म बिरामीकै सेवामा समर्पित हुनुपर्छ, मेरो एउटा आफ्नो विशेषज्ञता छ भन्ने यहाँले जुन फिल गरेर बिरामीको सेवामा समर्पित हुनुहुन्छ नि त अहिले त।
हजुर, अब त्यही हो, मेरो फर्स्टमा यो एक्सिडेन्टभन्दा अगाडि पनि अब मेरो भनेको यो पेन प्यालिएटिभ, अब यो प्यालिएटिभलाई नै प्यालिएटिभ पेसेन्टहरूलाई नै अलिकति बढी टाइम दिने, अलिकति फोकस गर्ने, अब उनीहरूलाई कसरी अब गर्न सकिन्छ भनेर चाहिँ। अनि अब यो कोर्स पनि मैले एउटा फेलोसिप पनि गरिरहेको थिएँ, त्यो पनि अब यो इयर कम्प्लिट गरेँ। अनि मेरो टार्गेट चाहिँ त्यही नै थियो कि अब यसो गर्ने। अनि बिचमा चाहिँ अब यो भइसकेपछि चाहिँ अब के गर्ने त, अब अप्सन सबै बाहिर जाने, अब यस्तो कुराहरू धेरै आयो। अनि तर पछि पनि फेरि मैले त अब नेपालमै बस्छु, किनभने म र मेरो हस्बेन्ड पहिला हामी बाहिर नजाने, हामी नेपालमै बसेर यहीँ जे जति हुन्छ त्यही गर्ने भनेर प्लान गरिसकेपछि चाहिँ अब फेरि सबै कुरा आफूले यत्रो सबै कुरा गरिसकेपछि चाहिँ अब छोडेर जान मन लागेन। अब किनभने यहाँको चाहिँ हस्बेन्डको इच्छा त अब उहाँको पनि, हामी दुवैजनाको इच्छा यही नै थियो होइन, नेपालमै बस्ने भन्ने हिसाबले।
हस्बेन्डको इच्छा पनि थियो भन्ने लाग्यो।
अनि त्यसरी नै अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी जाने भनेर पनि त्यसरी पनि सोच्यो। अनि आफूले आफूलाई कसरी स्ट्रङ बनाउँदै जानुपर्छ होइन, अब सधैँ रोएर अथवा सधैँ पहिलाको कुरा सम्झेर बसेर त लाइफ अगाडि बढ्दैन। अनि अब त्यसरी बस्यो भनेदेखि चाहिँ म झन् झन् बिरामी हुँदै जान्छु एभ्री डे त, किनभने सकिँदैन। कति दिन त्यस्तो भयो कि म अब बेडबाट उठ्नै नसक्ने कन्डिसन होइन, अब धेरै कुराहरू भयो। अब तर त्यसरी त अब आज एक दिन बस्यो भने अह हुँदैन, म त यसरी बसेर हुँदैन, मैले गर्दाखेरि सबैलाई टेन्सन हुने भयो। म बिरामी पऱ्यो भनेदेखि त उता बहिनीलाई स्ट्रेस होइन, अब अङ्कलहरू काकाहरू होइसिन्छ उहाँलाई स्ट्रेस, मेरो इनलजहरूलाई स्ट्रेस, सबलाई त स्ट्रेस हुने भयो। मैले गर्दाखेरि स्ट्रेस हुने भयो, यो त गर्नै भएन, म किन दुःखी भएर बसिरहने, दुःख सुख लिनलाई पनि त धेरै कुराहरू छ भनेर आफूलाई आफूलाई एभ्री डे मोटिभेट चाहिँ म अहिले पनि गर्नुपर्छ।
न त त्यो अलिकति तलमाथि भयो भने त्यो झ्याप्पै एउटा त्यो क्र्यास भए जस्तै हुन्छ कि, त्यस्तो हुन्छ। अनि एउटा आफूले के ट्राई गर्छु भन्दाखेरि बिहान उठ्ने बित्तिकै अथवा बेलुका सुत्ने बेलामा दुई टाइम चाहिँ गर्छु होइन। अब लाइफमा मेरो के के छ त भनेर, अब के के छैन भनेर सोचेर मात्रै जाँदो रहेछ कि, अब मेरो कोही पनि छैन, केही पनि छैन भनेर नै मैले कति टाइम त्यसरी सोचेर बिताएँ कि। अनि तर यसरी सोच्नु भन्दा यसलाई अपोजिट गर्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर, अब मेरो लाइफमा के के छ त भनेर चाहिँ त्यो टिप्न थालेँ कि, मैले लेख्न थालेँ कि मेरो लाइफमा सबै कुरा छ, गुम्ने कुरा छ, अब के छ त, म एभ्री डे अब भनौँ न म एटलिस्ट काम गर्न सक्छु, आफ्नै हिसाबले हिँड्न सक्छु होइन।
गुम्यो त गुम्यो नै, तर अब के छ त?
अब एउटा टाइम थियो कि निन्द्रा पनि थिएन, भोक पनि थिएन, सबै कुरा थिएन। अब अहिले चाहिँ अब एटलिस्ट निन्द्रा राम्रो लाग्यो भने म खुसी हुन्छु कि भनेर सानो सानो कुराले खुसी, निन्द्रा ओहो मलाई आज एकदम राम्रो स्लिप भयो, म एकदम खुसी भएँ भने, अब फुड धेरै खान मन लाग्यो भने भोक लागेर अनि फुड इन्जोय गऱ्यो भने पनि म खुसी हुन्छु कि। त्यो कुराहरू नै मेरो लागि कति गाह्रो कुरा थियो कि। अनि अब अहिले त्यो कुराहरू नै अब खान मन लागिरहेछ, यो गर्न मन लागिरहेछ, कतै बाहिर जाउँ भनेर जान मन लागिरहेछ, अब यो नै ठुलो कुरा हो भनेर अब एटलिस्ट जान सक्छु नि त म। इभन त्यही गाडीमा भएर ल अरू कारणले गर्दाखेरि म पनि त्यही गाडीमा भएर म मात्रै बाँचेर चाहिँ होइन, मेरो अङ्गभङ्ग भइदिएको भए पनि म अर्काको अरूको अन्डरमा बसेर चाहिँ सबै त्यो गर्न पर्थ्यो, अरूलाई बोझ हुन्थ्यो, त्यो हिसाबले हुन्थ्यो।
अरूलाई बोझ हुन्थ्यो।
अब एटलिस्ट त्यो त छैन नि त। मैले चाहिँ आफ्नो लाइफले त अरूलाई, आफ्नो कारणले गर्दा अरूलाई त केही हेल्प गर्न सकिरहेको छु अहिलेसम्म, जे गर्न सकिरहेको छु होइन, आफूले आफूलाई पनि केयर गर्न सकिरहेको छु, अरूलाई पनि टेक केयर गर्न सकिरहेको छु, त्यो नै ठुलो कुरा हो होइन। कसैको लागि बोझ बनेर बस्नु परेको छैन, त्यो त एकदम होइन भगवान्को लागि त्यो कुरा त एकदम थ्याङ्कफुल हो छु भनेर चाहिँ एभ्री डे भन्छु कि म चाहिँ। अनि त्यसरी नै अब यस्तो जुन पोजिटिभ पोजिटिभ कुराहरूबाटै सुन्दै अगाडि बढ्दै जाने हो। अनि मान्छेहरू अब कस्तो हुन्छ, भिक्टिम, आफू भिक्टिम बन्ने, मेरोमा यस्तो छैन उस्तो छैन भनेर आफू भिक्टिम बनेर त्यो अनि सिम्प्याथी गेन गर्ने एउटा त्यो ऊ हुन्छ होइन। अनि त्यस्तो चाहिँ सकेसम्म त्यो चाहिँ गर्न मन लागेन मलाई कहिले पनि होइन। अनि त्यो कसैले कठैबडा भन्ने बित्तिकै पनि मन नपर्ने होइन, के भएको छ र मलाई, सबै कुरा ठिक त छ होइन, कठैबडा भन्न किन पर्यो भने जस्तो पनि लाग्थ्यो होइन। अनि त्यही भएर म स्ट्रङ छु, म अगाडि बढ्नुपर्छ अनि बढ्छु। अब जति जति टाइम लाग्छ अनि एभ्री डे त्यो आफूले आफूलाई भन्दै भन्दै अगाडि जाने कि। अनि फेरि लङ टाइम प्लान पनि म केही पनि गरेको छैन, किनकि प्लान आफूले सोचेको जस्तो प्लान त हुँदैन रहेछ, लाइफमा हुँदैन रहेछ।
हुँदैन रहेछ।
आफूले एउटा कति कुरा प्लान गरेर सोचेको हुन्छ, त्यो कुरा त प्लान धेरै थियो होइन, अब त्यो कुरा त सबै गयो।
प्लान त धेरै थियो होला।
अनि त्यही भएर अब अहिलेको मोमेन्टमा जति खुसी हुनसक्छ अहिलेको मोमेन्टमा बाँच्ने हो, भोलि जे होला होला भनेर चाहिँ अब त्यसरी नै अगाडि बढिरहेको छु कि म। अब अहिले त मलाई केही कुराको डर पनि छैन नि त, केही कुरा मैले गुमाउनु पर्ने कुराहरू सबै गुमिसकेको छ होइन, मेरो लाइफमा भएको कुराहरू सबै गुमिसकेको छ, अब योभन्दा बढी गुमाउने कुरा त केही पनि छैन। अनि त्यसले गर्दाखेरि फियर पनि कम भइसकेपछि मान्छेलाई कस्तो हुन्छ भने डर त हुन्छ नि त होइन, अब सबै कुरा आफ्नो राम्रो भइरहेहरूलाई डर त हुन्छ, तर मेरो लाइफमा चाहिँ त्यो डर चाहिँ अहिले चाहिँ अब भनौँ न हट्यो भन्न पऱ्यो। अब जानु त पर्छ, एक दिन सबैलाई जानुपर्छ, त्यही हो। अब त्यो कहिले टाइम आउँछ कसरी जाने भन्ने कुरा त अब समयले बताउँछ,
जहिले आउँछ समय तहिले जाने हो।
जहिले आउँछ। त्यही भएर त्यतिखेरसम्मको लागि आफूले स्ट्रङ भएर कसरी अगाडि बढ्न सक्छु, अनि एभ्री डे चाहिँ मेरो त्यही नै हुन्छ, कसरी अगाडि बढ्ने, आफू कसरी स्ट्रङ हुने होइन, त्यति नै त्यसमै फोकस हुन्छ। तर सधैँ सेम डे हुँदैन होइन, सधैँ सेम डे हुँदैन। अब जस्तो फेस्टिभलहरू आउँछ, अब बच्चाहरूको बर्थडे आउँछ, अब अनि हाम्रो एनिभर्सरी आउँछ, अब त्यो दिन चाहिँ के कस्तो हुन्छ कि अब के गर्ने भने जस्तो हुन्छ कि पहिला पहिलाको मेमोरिजहरू त हामी के गरिरहेको थियौँ, यो कसो गरिरहेको थियो भनेर हुन्थ्यो होइन, अब अहिले त त्यो छैन भने जस्तो हुन्छ। तर त्यसलाई पनि मैले केही न केही वेबाट चाहिँ अब कतै गएर हुन्छ, के गरेर हुन्छ, कसैलाई अब होइन डोनेसनहरू गरेर हुन्छ अथवा कसैलाई हेल्प गरेर हुन्छ, कुनै ठाउँमा गएर पनि त्यसलाई कसरी अब आफूले उ गर्न सकिन्छ त्यसरी नै लागिरहेको छु। अब कहिलेसम्म सक्छु, जहिलेसम्म सक्छु तहिलेसम्म गर्छु जस्तो लाग्छ,
त्यो डेहरूलाई पनि केही स्पेसल चाहिँ आफ्नै तरिकाले बनाइरहनु भएको छ।
आफ्नै तरिकाले बनाइरहेको छु। कि उनीहरूको लागि उनीहरूको जस्तो अरू दिन म नर्मली सम्झिँदै सम्झिनँ कि, किनभने एकदम गाह्रो हुन्छ सम्झ्यो भने होइन। अनि त्यो स्पेसिफिक डे चाहिँ सम्झिने, तर अनि राम्रो मेमोरिजहरूलाई लिएर सम्झिँदाखेरि अब उनीहरूलाई के गर्न मन लाग्थ्यो त्यो टाइममा भनेर, अनि त्यो कुराहरू चाहिँ सकेसम्म गरिदिन्छु।
उनीहरूले मलाई हेरिरहेछन् जस्तो लाग्छ त्यो गर्दा।
त्यो त एभ्री टाइम उहाँ त एकदम प्रोटेक्सन आइरहेछ, उनीहरूले मलाई एकदम प्रोटेक्ट गरिरहेछन्, एकदम लभ पनि पठाइरहेछन्, अनि मेरो वरिपरि नै छन् भनेर त्यस्तो फिलिङ चाहिँ हुन्छ। अनि त्यसले गर्दा पनि अलिकति मलाई चाहिँ मनमा शान्ति चाहिँ भएको छ, एउटा एकदम राम्रो एनर्जी कतैबाट नि यस्तो लाइफमा अझै पनि कति अब त्यसपछि पनि धेरै स्ट्रगलहरू, धेरै स्ट्रगल फेजहरू आए, तर आए पनि कतै न कतैबाट एउटा चाहिँ ऊ आउने कि एकजना कोही अब आएर त्यसलाई सबै क्लियर गरेर चाहिँ मलाई त्यहाँबाट हटाएर हटाएर पन्छ्याइदिने जस्तो के, समस्यालाई पन्छ्याइदिएको जस्तो कि अब भयो, अब के गर्ने, अब यसलाई कसरी पार गर्ने, अब भइसक्यो भने चाहिँ अब आत्तिन्छ, अब जे भनौँ न त्यस्तो हुन्छ।
समस्यालाई पन्छाइदिने जस्तो।
तर त्यो भइसक्छ नि लास्ट मोमेन्टमा कतै न कतै मिलेर जान्छ कि त्यो, त्यस्तो भइरहेछ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि अब यो त उहाँहरूकै हो, उहाँहरूसँगै होइसिन्छ, मलाई प्रोटेक्सन पनि गरिरहेछ, मायाहरू पनि पठाइरहेछ, मसँगै होइसिन्छ भनेर अनि फिल पनि गर्छु मैले नर्मली। स्पेसली चाहिँ अब बर्थडेहरूको दिनमा चाहिँ, अरू दिनमा चाहिँ धेरै सम्झिरह्यो भने त कस्तो एकदमै गाह्रो भएर आउँछ। अनि त्यो स्पेसल डेहरूमा अथवा चाहिँ कुनै दिन मलाई एक्लै भएको बेलामा चाहिँ म एकछिन बसेर सम्झिन्छु, गर्छु। अनि राम्रो मेमोरिजहरू चाहिँ सकेसम्म राम्रो मेमोरिजहरू चाहिँ सम्झिने ट्राई गर्छु, फोटोहरू हेर्छु, कुराहरू गर्छु, त्यो चाहिँ गर्छु। इभन मेरो बहिनीले पनि
अनि आफूलाई दोहोरो दोहोरो कुरा गरे जस्तो पनि फिल हुन्छ
दोहोरो कुरा गरे जस्तो चाहिँ कस्तो हुन्छ नि, आफ्नो माइन्डमै चाहिँ आइरहेको हुन्छ यस्तो भए बेलामा उनीहरूले के भन्छ भन्ने कुरा त्यो भएर त्यो माइन्डमै आएको हुन्छ होइन।
आफूलाई भित्र चाहिँ, त्यो त थाहा छ, स्पेसली बच्चाहरूसँग
स्पेसली बच्चाहरूसँग चाहिँ त्यस्तै हुन्छ। अनि त्यो बच्चाहरूको खेलौनाहरू पनि मैले सबै दिएको छैन, रुममै छ होइन, आएर खेल्छन् होला जस्तो लाग्छ कि धेरैचोटि अब जस्तो फिल हुन्छ।
सबै राख्नु ए रुममा आएर खेल्छन् जस्तो फिल हुन्छ।
अनि अब मैले कहिले कहिले टिभी हेरिरहेको छु अथवा साइडमा छ भने कार्टुन आफै अन भइरहेको हुन्छ जस्तो भइरहेको हुन्छ। अनि मलाई उनीहरूले आएर म कार्टुन हेरिरहेको छन् कि भने जस्तो फिल हुन्छ। अब त्यो कोइन्सिडेन्ट हो के हो मलाई अब थाहा भएन होइन, तर मलाई चाहिँ जस रमाइलो लाग्छ जस्तो भयो भने चाहिँ। अनि चक्लेटहरू पनि राखिदिन्छु अनि उनीहरूको लागि भनेर, अनि आफू पनि खान्छु अनि उनीहरूलाई पनि राखिदिन्छु। यस्तो यस्तो कुराहरू, सानो सानो कुराहरू यस्तोले मलाई नै खुसी दिन्छ, त्यो खुसी दिने कुराहरू चाहिँ म गर्छु।
अहिले चाहिँ यहाँ माइतीमा बस्नुहुन्छ अथवा घरमा?
होइन, म घरमै बस्छु, लाजिमपाटमै बस्छु।
को को हुनुहुन्छ घरमा?
इनलजहरू हुन्छ, मेरो सासू ससुरा हुनुहुन्छ, अनि हामी
यता माइतीमा त अब कोही पनि हुनुहुन्न।
तिनजना। माइतीमा कोही पनि हुन्न, काकाहरू होइसिन्छ सँगै, हामी घर त्यो दिल्ली बजारको घर सँगसँगै हुन्छ। अनि एउटा काका बाहिर होइसिन्छ, एउटा काका यहीँ होइसिन्छ। अनि दिल्ली बजार गएको बेलामा त वहीँ बस्छु म। भाइहरू छन् होइन, सबैजना छ। अनि त्यही नजिकै छ दिल्ली बजारमै, मेरो घर पनि त्यही हो, मेरो मामा घर पनि त्यही हो, मामाहरू होइसिन्छ। अनि सबैजना एकदम नजिकै नजिकै भएको भएर अनि हरेक कुरामा चाहिँ एकदम सपोर्ट छ, फ्यामिलीबाट एकदम धेरै सपोर्ट छ।
एक्लै हुनु पर्दैन
एक्लै हुनु पर्दैन, कहिले यता कहिले उता गरेर फोन पनि भइरहन्छ, कुराहरू पनि भइरहन्छ।
भनेको सकेसम्म आफूलाई चाहिँ बिजी राख्न खोजिरहनु भएको छ हो, मैले त्यसरी बुझेँ।
बिजी त राख्नै पऱ्यो होइन एक हिसाबले पनि अब, किनभने अब बिजी भएन भनेदेखि एक चुप्पो लाएर बस्ने बित्तिकै के गर्ने भन्ने हुँदो रहेछ कि।
के गर्ने हो,
अनि जति बिजी भयो अनि त्यति डिस्ट्र्याक्सन हो। खासमा मेरो चाहिँ मेन त्यो मैले आफूले आफूलाई गरेको भने डिस्ट्र्याक्सन हो कि। अनि अब सुरुको फर्स्ट 2 मन्थ पनि एकदम डिस्ट्र्याक्सनमै बिताएँ मैले होइन, डिस्ट्र्याक्सनमै बिताएँ। अनि पछि चाहिँ अनि सर एउटा पोइन्ट आइसकेपछि त डिस्ट्र्याक्सनले सधैँ हेल्प गर्दैन रहेछ भन्ने कुरा भयो।
गर्दैन।
त्यसपछि अनि अब के गर्ने त भनेर फेरि नयाँ बाटोहरू खोज्दै गएँ। अब लाइफले धेरै कुरा सिकाउँदै गयो, जे जे अगाडि आयो त्यसलाई एक्सेप्ट गर्दै गएँ होइन। अब नआत्तिकन, अब कस्तो भने आत्तिँदो रहेछ कि पहिला जस्तो नहुने होइन। अब कति सानो सानो कुराले पनि आत्तिन्छ कि, अब फियर छैन भन्दाखेरि भन्दा पनि अब सानो सानो कुराहरू नै कसरी गर्ने होला मैले त अब भने जस्तो त्यस्तो लाग्ने। तर अब त्यो केही टाइम त्यस्तो भयो, अब अहिले चाहिँ त्यस्तो लाग्दैन। अहिले त अब जे पनि गर्न सक्छु जस्तो लाग्छ,
स्ट्रङ भएको छु जस्तो लाग्छ।
धेरै स्ट्रङ भएको छु। अब त्यही हो नि, अब पहिला पहिला मम्मीले सानोमा जे हुन्छ लाइफमा जहिले पनि राम्रोको लागि हुन्छ भनेर जहिले पनि कति कति कुरा नराम्रो भइरहेको हुन्छ, के भइरहेको हुन्छ, अनि मेरो मम्मीले जहिले पनि भन्छन् कि जे हुन्छ राम्रैको लागि हुन्छ, तिमीहरूलाई केही सिकाउनको लागि नै भएको हो, तिमीलाई अगाडि बढाउनको लागि भएको हो भनेर भनिरहेछिन्थ्यो। अनि अब यो भइसकेपछि पनि अब भगवान्सँग के भन्ने त, अब यो जे भइरहेछ राम्रैको लागि भइरहेछ त मेरो लागि भनेर मैले क्वेसन पनि गरेँ होइन। अनि सोचेँ अब तर अब यो जति नराम्रो भयो त्योभन्दा राम्रै त हुनै पर्यो भनेर एउटा होप चाहिँ राखिरहेको छु कि, किनकि अब यस्तै नराम्रो त हुँदैन होइन।
यस्तै नराम्रो त सधैँ हुँदैन।
अब जहिले पनि मम्मीले जहिले पनि के भन्छ भने सुख र दुःख भनेको चाहिँ टेम्पोररी हो, सुख पनि टेम्पोररी हुन्छ, दुःख पनि टेम्पोररी हुन्छ, दुःख सुख मात्रै हुँदैन, दुःख मात्रै पनि हुँदैन भनेर भन्ने कुराहरू भइरहेको भएर चाहिँ अनि अब सुख पनि आउँछ भन्ने जस्तो हुन्छ। अब यो मैले जति अब मलाई यस्तो चाहिँ फिल हुन्छ कि मैले यसबाट जति आफूलाई आउट गर्न सक्छु, जति अब यसमा झुन्डेर बस्दिनँ, जति अगाडि बढ्न सक्छु, त्यसपछि नै लाइफ चेन्ज हुन्छ जस्तो लाग्छ कि होइन। हामीले हाम्रो बुकको पुरानो च्याप्टर नै पढिरह्यो भनेदेखि त नयाँ च्याप्टर त के छ भने थाहा नै हुँदैन, सिकिँदा पनि सिकिँदैन, त्यसमै अड्केर बसिन्छ नि त, त्यही भएर स्टार्टै गर्न सकिँदैन।
सिकिँदै सिकिन्न। हो नि,
त्यही भएर अब नयाँ च्याप्टरको लागि चाहिँ रेडी हुनु पऱ्यो, फर्स्टमा रेडी हुनु पऱ्यो, एक्सेप्ट हुनु पऱ्यो, अब एक्सेप्ट गर्न पऱ्यो आफूले। अनि त्यही हो, अब कति सक्छु होइन, अब कोसिस गरिरहेको छु, कति सक्छु
निकै स्ट्रङ हुनुहुन्छ नि यहाँ, सकिहाल्नुहुन्छ। यहाँले यो पोजिटिभ भाइबहरू ल्याउनका लागि, आफूमा पोजिटिभ इनर्जीहरू आओस् भन्नका लागि मेडिटेसन, योगा त्यतातिर ध्यानतिर पनि जानुभयो यो बिचमा?
थाहा छैन। जान ट्राई गरेँ मैले, आर्ट अफ लिभिङको एउटा कोर्स, ह्याप्पिनेसको कोर्स पनि गरेँ। त्यसमा चाहिँ खासमा चाहिँ अनलाइन फिजिकलै गरेँ होइन, फिजिकलै गरेँ।
अनलाइनबाट?
अनि त्यसमा चाहिँ यो खासमा मैले फर्स्टमा चाहिँ अब सुरुको 6 मन्थ चाहिँ अनि जहिले पनि अनलाइनबाट योगा गर्ने, ध्यान गर्न ट्राई गर्ने, बिहान र बेलुकाको टाइम चाहिँ अनि त्यसरी चाहिँ युटिलाइज गर्न खोजेको, तर सकिनँ कि आफैले गर्न सकिनँ। अनि त्यसपछि खास मलाई यो सुदर्शन क्रिया चाहिँ एकदम राम्रो छ भनेर मैले नेटमा हेरेर, अनलाइन हेरेर सर्च गर्दा सुदर्शन क्रिया चाहिँ एकदम पावरफुल टेक्निक हो, अब धेरै रिसर्चहरू पनि भइरहेछ यसमा होइन। अनि भनेको यो चाहिँ सिक्छु भनेर अनलाइन हेरेँ, तर अनलाइन हेर्दा चाहिँ मैले कति टाइम गरेको सुदर्शन क्रिया होइन रहेछ कि, त्यो चाहिँ त्यहीँ गएर सिक्न पर्ने रहेछ। त्यहाँ गएर सिक्दाखेरि पनि तर मलाई त्यति इफेक्टिभ चाहिँ भएन, किन मेरो बडी चाहिँ यस्तो फेजमा रहेछ कि कुनै पनि राम्रो कुरा र नराम्रो कुरा कुनै पनि लिनै नसक्ने स्टेटमा रहेछ।
छुट्याउनै नसक्ने
अहिले थाहा भयो मलाई चाहिँ, त्यतिखेर थाहा थिएन होइन।
त्यो बेलामा।
त्यतिखेर गरेँ, सबै कुरा ट्राई गरेँ, तर केही कुराले पनि मलाई कुनै पनि असर गरेन। सबैले भन्दा एकदम राम्रो भइरहेको, सबैले अरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ यस्तो भइरहेछ उस्तो भइरहेछ भन्ने होइन। मैले जति गरेँ पनि मैले किन त्यो थाहा नै पाउन सकिरहेको छैन भनेर भन्दा भन्दा बिस्तारै थाहा भयो कि मैले आफूले आफूलाई यस्तो ब्लक गरेर राखेको रहेछ होइन। अनि त्यो ब्लकले चाहिँ कस्तो भने नराम्रो, मैले दुःख पनि त्यो एउटा ब्लक गरेर राखेँ आफूले, अनि त्यसले गर्दा सुख आइरहेको सुख पनि मैले त्यसले पनि ब्लक गरेँ कि, भनेपछि दुइटै कुरा ब्लक भयो नि त, एउटा कुरा ब्लक गर्दा दुइटै कुरा ब्लक भयो नि त, त्यसले गर्दा कुनै पनि कुरा फिल नै भएन क्या बडीमा।
पोजिटिभ नेगेटिभ दुइटै कुरा ब्लक भयो
अब त्यो कसरी अनब्लक गर्ने भन्ने कुरा पनि आएन कि मलाई खासमा कसरी गर्ने भनेर होइन। अनि त्यो पछि बिस्तारै बिस्तारै अब रिलिज गर्नुपर्छ, अलिकति गर्नुपर्छ भनेर बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएँ। तर त्यसमै कि बिचमा चाहिँ म जर्मनी पनि गएँ, अनि त्यसपछि फेरि म यो फेलोसिपको लागि इन्डियामा पनि बसेँ, अनि यही बिचमा इन्डिया पनि गएँ, फेलोसिप सकाएर आएँ।
यही बिचमा।
अनि त्यो गर्दाखेरि चाहिँ अलिकति धेरै नै बिजी भयो कि, अब पढाइ भन्यो अनि इक्जाम भन्यो होइन। अब त्यो गर्दाखेरि चाहिँ यो सबै कुराहरूबाट फेरि म आउट भएँ कि। अनि त्यसपछि आउने बित्तिकै यो 1 इयरको सबै रिचुअलहरू सकाउनु पर्ने थियो। अनि मेरो त्यो 1 इयरसम्म चाहिँ यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने नै त्यो भइरहेको थियो। अनि अब सबै त्यो भइरहेको थियो।
कार्यहरू
अनि त्यो सकिने बित्तिकै बहिनीहरू पनि आएको थियो, त्यो सकिने बित्तिकै उनीहरू पनि गयो होइन। उनीहरू गइसकेपछि सबै कुरा सकियो भने जस्तो भयो कि अब चाहिँ के पनि छैन बाँकी गर्नलाई। अनि सबै कुरा सक्यो, उनीहरू पनि गयो, अब केही पनि छैन, अब के गर्ने त भन्न थालेँ। त्यसपछि फेरि 1 महिनासम्म त अब के गर्ने भन्ने भयो कि। अब जनवरीमा सकेको भने फेब्रुअरीसम्म त यो फेब्रुअरी होलसम्म त यो पूजासुजा नै बाँकी, किनभने डबल गर्न पऱ्यो नि त, मैले माइतमा पनि गर्न पर्ने हुन्छ अनि घरमा पनि छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ कि।
गर्नु पर्यो,
अनि त्यो सबै टाइम मिलाएर गर्दाखेरि प्लस अब दिल्ली बजारको घरहरूमा पनि अलिकति त्यसलाई पनि स्टेबलाइज गर्नुपर्ने थियो। अनि त्यो कुराहरू गर्दा गर्दै फेब्रुअरी सक्यो, बहिनीहरू गइसकेपछि त मार्चपछि अब के गर्ने भयो कि।
अब के गर्ने भन्ने भयो,
अब मार्चको होल मन्थ चाहिँ अब के गर्ने, यसलाई कसरी अगाडि बढाउने भनेर मैले सोचेरै बिताएँ होइन। अनि अब त्यो एनर्जी पनि एकदम डाउन हुँदै गयो, अब के पनि गर्न नमन लाग्ने भयो होइन। अनि त्यसपछि फेरि अनि अप्रिलदेखिबाट चाहिँ अब यस्तो तालले त हुँदैन भनेर अनि फेरि एउटा डिसिप्लिन लाइफ चाहिँ उ गर्न पऱ्यो। बिहान चाँडो उठ्ने, किनभने राति अब निन्द्रा लाग्दैन थियो, अनि राति निन्द्रा नलागेपछि राति लेट सुत्ने, अनि बिहान मर्निङमा उठ्न गाह्रो हुने, अनि त्यसले गर्दा सबै प्याटर्नहरू त्यही हो त चेन्ज हुँदै बिग्रिँदै जाने, अनि स्लिप डिस्टर्ब भएपछि त्यति राम्रो एनर्जी नहुने बडीमा।
बिग्रिँदै जान्छ।
अनि त्यसो गर्दा गर्दै अनि एउटा डिसिप्लिन चाहिन्छ लाइफमा, अनि डिसिप्लिन एउटा रुटिन बनाउनुपर्छ भन्ने हिसाबले अनि त्यसरी नै अनि अप्रिलबाट नै एक महिना चाहिँ भयो। एउटा कन्सट्यान्ट रुटिन एउटा भन्छ न ब्रेक नगरिकन मैले रुटिन अहिले गरेको चाहिँ एप्पलबाट, त्यसले मलाई धेरै सजिलो पनि बनाएको छ, सजिलो पनि बनाएको छ।
हेल्प भएको छ।
अनि त्यो जुन ब्रिदिङ एक्सर्साइजहरू, सुदर्शन क्रियाहरू चाहिँ अहिले 1 मन्थदेखि कन्टिन्यू गरिरहेछ।
बहिनी पनि यहाँ भइदिएको भए चाहिँ अझ यहाँलाई सपोर्ट हुन्थ्यो कि?
एकदम
अब फेरि उहाँहरू पनि उतै बस्नुहुन्छ, आफ्नो करियर पनि हेर्नु पर्यो।
सपोर्ट पनि होइन, उतैबाट पनि सपोर्ट भइरहेछ, यहीँ बसेर मात्रै सपोर्ट हुने त होइन होइन। तर अब यस्तो एउटा चाहिँ भेटघाट हुने, एउटा सँगै टाइम स्पेन्ड हुने, जाने आउने बाहना चाहिँ भएको छ।
एउटा कुरा भयो।
किन यहीँ बसेको भए ऊ पनि व्यस्त, म पनि व्यस्त, सायद सँगै भेटिँदैन पनि थियो होला भने एकदम थोरै टाइम भेटिए पनि अब फोनमा कुरा मात्रै हुने। अब उता भइसकेपछि सर्टेन उसलाई भेट्नै जान्छु भनेर एटलिस्ट 15-20 दिनको लागि भए पनि त्यो टाइम चाहिँ उनीहरूसँगै स्पेन्ड गर्नको लागि चाहिँ, अथवा कतै घुम्नै गयो भने पनि त्यो चाहिँ त्यस्तो एकदम यहीँ बसेर अथवा उता बसेर त्यस्तो सपोर्ट नपाउने भन्ने चाहिँ लागेको छैन।
दिदी बहिनी हुँदाखेरि चाहिँ एकअर्कालाई डेफिनेटली सपोर्ट त भइ नै हाल्छ, किनकि यहाँले नै
सपोर्ट त भइहाल्छ, किनकि एभ्री डे हाम्रो कुरा नै भइ नै हाल्छ, एभ्री डे कुरा हुन्छ, सबै कुरा सेयर पनि हुन्छ। अनि त्यसपछि कहिलेकाहीँ अब मलाई पनि नरमाइलो लाग्दाखेरि उसलाई पनि नरमाइलो लागिरहेको हुँदो रहेछ, अनि उसले पनि सेयर गर्दैन, मैले पनि सेयर गर्दैन। अनि भोलिपल्ट पर्सिपल्ट अलि अलि ठिक भएको बेला मलाई हिजो यस्तो भएको थियो, यस्तो भएको थियो भन्दा मलाई पनि सेम कुरा भएको थियो भनेर भने हुन्छ।
मैले भनिनँ,
अनि त्यस्तै त्यस्तै कुराहरूमै कुराहरू गऱ्यो बित्यो।
कम्तीमा भगवान्ले अथवा कसले हो सुपर पावरले एकजना त मेरो लागि छोडिदिनु भएछ भन्ने लाग्छ बहिनी हेरेर?
त्यस्तो भन्दा पनि किनभने बहिनी मेरो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि उनीहरूको आफ्नै लाइफ हुन्छ भन्न खोजेँ कि। अब किनभने दिदी बहिनी जस्तो आमा बाउ र छोराछोरी हस्बेन्ड जति क्लोज हुन्छ, दिदी बहिनी दाजुभाइ चाहिँ क्लोज भइकन पनि त्यो एउटा लेभलको चाहिँ फरक प्रकृतिको हुन्छ।
फरक प्रकृतिको हुन्छ,
बहिनीलाई छोडिदिएर त मलाई बाँच्ने आधार त अवश्य नै भएको छ होइन, तर त्यो लेभल किनभने उनीहरूको आफ्नै लाइफ छ। म चाहिँ किनभने बहिनी चाहिँ एकदम धेरै ममा फोकस छ कि उसलाई मैले के गर्यो, कसो गर्यो, खायो खाएन होइन, एभ्री टाइम कहाँ गयो, कसरी गइरहेछ, सेफ छ कि छैन, कसरी बसिरहेछ, न अब गाह्रो भइरहेछ कि भनेर उसको चाहिँ माइन्डमा कन्टिन्युस त्यही फोकस मात्रै हुन्छ कि।
त्यही कुरा आउँछ।
जब कि मेरो माइन्डमा चाहिँ उनीहरू दुईजना आफ्नो हिसाबले बसिरहेछन् होइन अब भनेर मलाई ढुक्क हुन्छ कि दुईजना जे भए पनि फ्यामिली छ, आफ्नो फ्यामिली अगाडि कसरी बढाउने भने त्यसमा चाहिँ बरु फोकस गरे हुन्थ्यो, मेरोमा फोकस गर्नु, मेरो लाइफमा त जे हुनु भइसकेको छ त्यो पनि म आफैले चाहिँ आफ्नो लाइफलाई अझ बेटर बनाउनुलाई म सक्छु होइन, त्यस्तो एकदम धेरै उ गर्न पर्दैन भनेर। तर उसको अब त्यस्तो भन्ने त हुँदैन, नजिकै भएको भएदेखि चाहिँ सायद त्यो हुँदैन थियो होला, टाढा भएर पनि उसको चाहिँ एकदम फोकस चाहिँ म माथि हुन्छ कि। अनि सकेसम्म मलाई चाहिँ कस्तो लाग्छ नि त्यो फोकस सबै आफ्नो आफूमा राखे पनि हुन्थ्यो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
आफूमा गरे हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यो चाहिँ माया नै हो फेरि बहिनीप्रतिको,
त्यही भएर अनि मलाई त अब जसरी पनि म त भइ नै हाल्छु होइन, म त जहिले पनि सपोर्टको लागि, जहिले पनि उनीहरूको सपोर्टको लागि छँदैछु। तर उनीहरूले चाहिँ अब मेरोमा जे हुनु भइसक्यो अब आफ्नो लाइफको बारेमा सोच्न पर्यो, मेरो लाइफको बारेमा चाहिँ बढी फोकस गरिरहेको हुन्छ कि, सोचिरहेको हुन्छ कि यो गर्न पऱ्यो, त्यो गर्न पऱ्यो, यसो गर उसो गर भनेर। अनि ठिक छ म त गरिहाल्छु, तर तिमी चाहिँ अब आफ्नो लाइफको लागि चाहिँ अब कसरी अगाडि बढ्ने भनेर चाहिँ सोच भनेर म मेरो कुरा त्यही उसको लागि हुन्छ, उसको कुरा मेरो लागि हुन्छ कि।
दिदी बहिनी एकअर्काको लागि। अब डाक्टर सृष्टि, यहाँले चाहिँ जस्तो अब सासू ससुरासँग यहाँ घरमा बसिरहनु भएको छ लाजिमपाटमा, जहाँ बच्चाहरू पनि खेल्थे आउँथे होइन, श्रीमान हुनुहुन्थ्यो, अहिले सबैभन्दा धेरै मिस हुने कुरा चाहिँ त्यो घरमा यहाँलाई के हुन्छ?
हजुर, मिस त सबै कुरा हुन्छ होइन, बच्चाहरू भइहाल्छ, श्रीमान भइहाल्छ, अब त्यस्तो नहुने भन्ने कुरा त केही पनि छैन। मिस चाहिँ एभ्री त्यो टाइम मिस हुन्छ। अब फेसबुकमा आउँछ, मेमोरिजहरू आउँछ, पहिलाको फोटोहरू आउँछ। इभन आज बिहान उठ्ने बित्तिकै पनि एउटा मेरो छोरीको डान्सको भिडियो आइरहेको थियो होइन, 1 इयर प्लस हुँदाखेरिको। अब हरेक कुरा मिस हुन्छ। फेरि अब मेरो चाहिँ कस्तो थियो भन्दा मेरो बच्चाहरू चाहिँ हजुरआमा हजुरआमा भने, हजुरआमा हजुरबाउ भनेपछि चाहिँ अब यता एकदमै मन मन पर्ने कि उनीहरू सुत्न पनि मम्मीहरूसँगै जाने होइन, हामीसँग भन्दा पनि। अनि मम्मी ड्याडी नभइकन नहुने कि उनीहरूलाई, त्यस्तो थियो। एकदमै धेरै क्लोज, एकदम धेरै अट्याचमेन्ट बढी थियो कि।
अट्याचमेन्ट धेरै थियो।
त्यो कुरा गरेर उहाँहरूलाई पनि एकदम ठुलो सक लागेको छ होइन। अब ड्याडीलाई त झन् गाह्रो नै भयो, अब अहिले अलिकति सजिलो भएको छ, अलिकति बेटर भइसकेको छ पहिलाभन्दा। अनि त्यही त गाह्रो छ उहाँहरूलाई, उहाँहरूलाई त के भन्ने अब गाह्रो छ।
हो नि,
गाह्रो छ। अब मलाई जति गाह्रो छ, अब आफू यस्तो हुन्छ, कसैको दुःख कसैसँग कम्पेयर गरेर हुँदैन होइन, आफ्नो आफ्नो लेभलको दुःख आफू आफूलाई नै हुन्छ।
हुँदैन, हुँदै हुँदैन।
त्यही भएर अब उहाँहरूलाई पनि एकदम सजिलो चाहिँ छैन।
हो नि,
एभ्री टाइम त्यो गर्सिन्छ। ड्याडी त झन् पहिला पहिला एकदम गाह्रो थियो, ड्याडीलाई त काउन्सिलिङ गर्दा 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 सम्झाएर अब अहिलेलाई यतिको भयो किन अब क्वेसनहरू आउँछ नि, मैले सम्झाउनु पऱ्यो,
यहाँले उल्टो सम्झाउनु पर्यो, किनभने उहाँहरूको दुःख पनि कम त होइन नि त।
कम होइन त्यही त। अनि कहिलेकाहीँ लाग्छ, अनि त्यसपछि त अनि त्यही त, अनि मैले त्यही भनेर सम्झाउँछु, एटलिस्ट छोरा छ एउटा होइन, दाइ होइसिन्छ, युएसमा होइसिन्छ, अनि एकजना छोरा छ, नाति नातिनीहरू छ, श्रीमती यति माया गर्ने छ, त्यही पनि अब होइन, अनि त्यो हिसाबले अगाडि बढ्नुपर्छ ड्याडी भनेर नि। अब म मेरो हिसाबले सोच्ने भए त मेरो त न तल छ न माथि छ न दायाँ बायाँ कतै पनि छैन नि त, तर त्यो लेभलमा उहाँको लागि त एटलिस्ट छ नि त, त्यसरी सोच्नुपर्छ भनेर भन्थेँ।
हो
अब त्यो कस्तो हुन्छ भन्दाखेरि अब गाह्रो भएको बेलामा अरूले भनेर पनि कति कुरा हुँदैन कि, त्यो आफूले भित्रबाट चाहिँ जबसम्म मान्छेले चाहिँ ल्याउँदैन नि होइन, यो गर्नै पर्छ मैले यस्तो गरेर हुँदैन भनेर त्यो आउँदैन, बाहिरबाट भनेर चाहिँ नहुने रहेछ।
हो, त्यो दुःख त उहाँहरूलाई मनमा छँदैछ नि, त्यो त कसैले भनेर मन बहलिने भन्ने टाइपको त डेफिनेटली हुँदैन।
मनमा छ, अहिले पनि छ, हुँदैन। बच्चाहरू देखेर अहिले पनि भनिन्छ। अब धेरै कुराहरू हुन्छ मम्मीहरूसँग मेरो होइन, अब एकदम फेरि उहाँहरू अर्कै एकदम ओपन माइन्डेड होइन, अब एकदम फ्लेक्सिबल, पहिलादेखि एकदम सजिलो होइसिन्छ कि हरेक कुरामा, त्यस्तो केही पनि छैन होइन, एकदम राम्रो होइसिन्छ। अनि एकदम सपोर्ट पनि पाएको छु मैले, त्यसले गर्दाखेरि पनि मेरो लाइफ सजिलो भएको छ। अब यस्तै मान्छेहरू मेरो इनलजहरू भयो, मेरो काका काकीहरू भयो होइन, अनि त्यसपछि यसो मामा माइजूहरू भयो, आन्टीहरू होइसिन्छ, ठुलो मम्मीहरू होइसिन्छ, भाइहरू छन्, सबैको एकदम सपोर्ट चाहिँ एकदम राम्रो छ कि मलाई। त्यसमाथि इभन हस्पिटलमा नि कलिगहरू होइन एकदम सपोर्टिभ हुन्छ। अनि मेरो फ्रेन्ड्सहरू छ जो चाहिँ एकदमै धेरै फ्रेन्ड्सहरू त छैन मेरो, एकदम लिमिटेड छ, तर उनीहरूको सपोर्ट पनि एकदमै धेरै छ कि,
झन् यो बेलामा त झन् मिनिङ राख्छ।
एकदमै धेरै सपोर्ट छ होइन। त्यसले गर्दा मलाई कहिले पनि एक्लो चाहिँ फिल हुँदैन अहिले चाहिँ। तर पनि कस्तो हुन्छ नि, एक्लो फिल इन the sense अब फ्यामिली छ भने, तर अब कहिलेकाहीँ घरमा बस्दाखेरि यसो हेर्दाखेरि फेसबुकमा फोटो हेर्दाखेरि अब सबैको फ्यामिली छ मेरो चाहिँ छैन भने जस्तो लाग्दो रहेछ होइन। त्यो पनि पहिलाभन्दा त मैले धेरै कम गरिसकेँ, त्यसरी एक्सेप्टेन्स गर्दै गइसकेँ, पहिला जस्तो चाहिँ लाग्दैन आजकल। भने सकेसम्म त्यो थट आउनै दिन्न, नलाग्ने भन्दा पनि त्यो थट सकेसम्म चाहिँ माइन्डमा ल्याउनै दिनु चाहिँ।
आफूलाई बिजी राख्ने, त्यसका लागि चाहिँ के कसरी तयार हुने, त्यो थट नआउनका लागि, उनीहरूलाई सम्झना नआओस् भन्नका लागि चाहिँ केले ब्लक गर्ने त?
पोजिटिभ
केही न केही त गर्नु पर्यो।
ब्लक गर्ने भन्दा पनि अब मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एक त बिजी नै भन्छु होइन, अनि अर्को भने स्पिरिचुअलिजममा अलिकति बढी टाइमहरू दिन्छु होइन। अनि म अब यो धेरै कुराहरू अब यो युट्युबमा त आजकल जे खोजे पनि जताबाट पनि अनलाइन पनि धेरै कुराहरू पाइन्छ नि त होइन।
पाइन्छ।
अब नेपालको नभइकन इन्डियाको, इन्डियाको नभइकन बाहिर विदेशहरूको पनि युरोपियन कन्ट्रीहरूको पनि धेरै यस्तो मान्छेहरू छ कि अब सबैजनाको केही न केही स्पिरिचुअलिजममा चाहिँ उनीहरूले भनेको कुराहरू चाहिँ सुनेपछि चाहिँ मन शान्त हुन्छ कि नर्मली मेरो चाहिँ। अनि म एक्लै भएको बेलामा चाहिँ अथवा के पनि गर्न नमन लागेको बेलामा चाहिँ म सुनेर बसिरहन्छु कि, अनि सुनेर बसिरहन्छु, अनि त्यो टाइम जान्छ। अनि त्यसपछि उनीहरू त्यो भनेको कुराहरूलाई चाहिँ कसरी प्र्याक्टिसमा ल्याउन सकिन्छ, जस्तो पोजिटिभ थिङ्किङले हाम्रो जस्तो सबै कुरा चाहिँ अब मैले बुझेको सबै माइन्डको गेम रहेछ कि, सबै कुरा माइन्डको गेम रहेछ होइन।
हो,
माइन्डलाई जसरी हामीले ट्रेन गर्छौँ नि त्यसरी नै लाइफ पनि चल्दो रहेछ भन्ने कुरा चाहिँ बिचमा बुझेँ।
यो बिचमा बुझ्नुभयो,
अनि हामीले जसरी अब स्ट्रेस लिएर बसिरह्यो भने त्यसले कुनै न कुनै टाइममा रोग निकाल्छ होइन।
निकाल्छ नि,
अब भनेको आजको प्रेजेन्ट कन्डिसनलाई हामीले राम्रो र स्ट्रङ अनि पोजिटिभमा राख्न सक्यौँ भने भोलि पनि सेम कुरा हुन्छ। आज नै दुःखी भएर बस्यो भने भोलि पनि त्यही रिपिट हुन्छ, पर्सि पनि त्यही रिपिट हुन्छ होइन।
त्यही
अब कुनै पनि कुराको जस्तो मेडिसिन खायो अथवा भनौँ न कुनै त्यसको असर त केही टाइममा देखाउँछ नि त, खाइसकेपछि त। अब त्यो खाना नै नपऱ्यो भनेदेखि चाहिँ त्यसको असर पनि आएन नि त।
असर आएन।
भनेको अहिले अब म खुसी भएर राम्रो कामहरू गरेर पोजिटिभ थिङ्क गरेँ भने त्यसको असर पनि अवश्य राम्रै हुन्छ। तर अब नेगेटिभ कुरा सोच्ने, गसिपिङ गर्ने, अब पहिलाकै कुरामा झुन्डेर बस्ने, रोइरहने भयो भने त्यसलाई त्यो फेरि भोलि पनि त्यही नै हुन्छ भनेर मैले त्यसरी नै गरेपछि सकेसम्म चाहिँ नेगेटिभ कुरा नसोच्ने। अनि त्यसपछि अनि
सम्झे पनि ह्याप्पीली सम्झिने,
ह्याप्पीली सम्झिने, सकेसम्म त्यस्तो थट आउन खोजे पनि, किनभने त्यो गाह्रो छ कि त्यो कुराहरू गर्नलाई, त्यसको लागि एकदम प्र्याक्टिस र तपस्या नै एउटा गर्नुपर्छ भने जस्तो कि अब त्यो हरेक दिन चाहिँ आफूले, किनकि हामी जन्मेदेखि अहिलेसम्म चाहिँ एउटै वेमा बाँच्दै होइन, अब यो गर्नुपर्छ, यो गर्नु पढ्नुपर्छ, यो गर्नुपर्छ भनेर एउटा त्यो अनुसारले आएको छ नि। तर बिचमा त ब्रेक लाग्यो नि त मेरो त, अब ब्रेक लाग्यो। अनि त्यसपछि अब के गर्ने भन्ने कुरा बाटो चाहिँ यही स्पिरिचुअलिजमले नै देखायो कि अब होइन, अनि यही पाथवेमै गइरहेको छु म चाहिँ। त्यसले पनि मलाई स्ट्रङ बनाउनलाई धेरै हेल्प गरिरहेछ। अनि अब त्यही राम्रै जे हुन्छ, अब हामी राम्रो सोच्यो भने राम्रै हुने रहेछ, नराम्रो सोच्यो भने नराम्रो हुने रहेछ भनेको चाहिँ मैले एकदम स्ट्रङली बिलिफ भइसकेको छ क्या मेरो।
राम्रै हुन्छ। हो।
अब त्यही भएको चाहिँ मैले राम्रै सोच्छु अनि र राम्रै हुन्छ भनेर मैले त्यो, किनभने एउटा होपफुल पनि त्यो हिसाबले भइरहेछ। अनि मिराकल भन्ने कुरा चाहिँ पोसिबल रहेछ लाइफमा होइन, मिराकल भन्ने कुरा चाहिँ पोसिबल रहेछ भन्ने कुरा पनि बुझेँ। अनि अब मिराकल हुन्छ मेरो लाइफमा भनेर पनि होपफुल छु कि म, केही न केही मिराकल हुन्छ भनेर म जहिले पनि त्यही सोचेर बस्छु कि।
त्यो मिराकल चाहिँ कस्तो होप गर्नुहुन्छ?
जुनै होइन मिराकल भनेको चाहिँ
अब त्यो मिराकल यहाँले यदि आशा गर्नुभएको मिराकल मेरो त्यो फ्यामिली फेरि आओस् भन्ने त्यस्तो खालको मिराकल त डेफिनेटली आउँदैन,
डेफिनेटली आउँदैन, तर आउन पनि सक्छ, तर त्यही फर्ममा नआउन सक्छ नि त, डिफ्रेन्ट फर्ममा आउन सक्छ होइन। तर मैले त्यसरी चाहिँ यही हो, यही मेरो लाइफमा यही हुन्छ भनेर कुनै पनि त्यो सोचेकै छैन कि।
सोचेको छैन।
किनभनेदेखि मैले मेरो सोच त, मेरो सोचाइको क्यापेसिटी त लिमिटेड छ नि त होइन। मैले लाइफमा जे देखेको छु, जे बुझेको छु, त्योभन्दा बियोन्ड त मैले सोच्नै सक्दिनँ नि त। तर त्यो मात्रै होइन नि त, लिमिटलेस छ नि त, त्योभन्दा बियोन्ड एकदम अर्कै नयाँ कुरा पनि त हुनसक्छ नि त।
एक्ज्याक्टली।
तर मैले आफूलाई लिमिट गर्न भएन कि यति मात्रै हुन्छ भनेर, त्योभन्दा अझै ठुलो मिराकल हुनु छ भनेर चाहिँ मैले त्यो लेभलमा सोचेर चाहिँ अगाडि बढ्छु कि।
त्यसले गर्दा तपाईँलाई सजिलो हुन्छ
त्यसले गर्दा सजिलो हुन्छ।
होइन?
अब मेरो अब भनौँ न फ्यामिलीको लाइफमा पनि सबैको राम्रो भइरहेछ, राम्रो हुन्छ। मेरो लाइफ पनि अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि बेटर हुँदै जान्छ होइन। अब केही नगर्नु, किनभने अब अरू केही भएन भने पनि म पोजिटिभ उ गरेर अगाडि बढ्नलाई चाहिँ मलाई एटलिस्ट हिम्मत मिल्छ। त्यसले हिम्मत मात्रै मिल्यो भने पनि लाइफ त इजी हुँदै गयो नि त। अब बेला बेला सोच्दाखेरि मान्छेहरूको सानो सानो कुरामा पनि स्ट्रेस हुन्छ नि त, कति कुरा स्ट्रेस हुन्छ, सानो कुरामा पनि स्ट्रेस हुन्छ।
हुन्छ। धेरैजना सानो कुरालाई स्ट्रेस लिएर जबै छोड्ने, घरै बस्ने,
अनि चाहिँ कहिलेकाहीँ लाग्छ होइन, अनि सबै कुरा त छ यो मान्छेसँग, सबै कुरा त छ यो मान्छेसँग, तर पनि किन स्ट्रेसमा छ भनेर पनि मलाई कहिलेकाहीँ चाहिँ त्यस्तो क्वेसन लाग्छ कि अहिले चाहिँ बढी लाग्छ पहिलाभन्दा पनि होइन।
डिप्रेसनमा जाने लाग्छ। त्यस्तो
जुन कुरा चाहिँ सल्भ हुनसक्छ, अनि जुन कुरा चाहिँ मलाई नि फेरि कुनै पनि कुराहरू आजकल चाहिँ कस्तो भने कुनै कुनै पैसाले किन्ने कुराहरू जुन चाहिँ फिर्ता ल्याउन सकिने कुराहरूमा चाहिँ गए पनि किन त्यसमा चाहिँ धेरै चिन्ता लिएको होला, पैसाले किन्न नसक्ने कुरा छ भने पो बल्ल चिन्ता लिएको पनि त्यसको चाहिँ ऊ हो भन्ने जस्तो लाग्ने कि।
चिन्ता लिएको होला छ भने पो चिन्ता लिनु। यस्तो पनि होला डाक्टर सृष्टि, यहाँलाई जुन घटनाले यहाँले जे जे गुमाउनु भयो त्यो पछि गुमाउने अब मसँग केही पनि छैन भन्ने हजुरलाई यहाँलाई लागेको छ नि त। त्यो भएर पनि अब अरूले गुमाएको कुराहरू चाहिँ यो चाहिँ अब यो ल्याउन सकिन्थ्यो होला, किन चिन्ता लिएको होला जस्तो लागेको होला कि।
हो हो त्यही भने।
आफ्नो दुःख ठुलो भयो भने अरूको दुःख सानो हुँदाखेरि चिन्ता गर्दाखेरि चाहिँ किन गरेको होला भन्ने त फिल हुन्छ नि।
हो त्यही त। अब यो पछि पनि एक्सिडेन्ट पछि पनि मेरो दुःख त सबैभन्दा ठुलो जस्तो लाग्छ नि त मलाई त आफूलाई। तर अब त्यस्तो इन्सिडेन्ट त कति भयो नि त, कतिवटा एक्सिडेन्ट भयो पछि हेर्दै पनि गयो। अनि अरूको लाइफ पनि कसैको अब खानालाई पनि दुःख छ, कसैको भनौँ न धेरै कुराको लागि दुःख भइरहेछ, तर एटलिस्ट मेरो त त्यतिसम्म छैन नि त होइन। मैले आफ्नो हिसाबले आफैले काम गरिरहेको छु, आफैले कमाइरहेको छु, आफैले खान सक्छु, हिँड्न सक्छु होइन, सबै कुरा हुन सक्छु। अनि त्यही कुरामा चाहिँ म जहिले पनि थ्याङ्कफुल, एटलिस्ट म काम गर्न सक्छु, म हेल्दी छु। फर्स्ट अफ अल त मेरो हेल्थ नै हो सबैभन्दा ठुलो कुरा, हेल्थ नै हो। अनि हेल्दी छु अनि त्यसबाट नै मतलब अगाडि बढिरहेको छु भनेर त्यसमै म थ्याङ्कफुल हुन्थेँ कि। त्यो पनि नभएको भए मेरो लाइफ झन् योभन्दा वर्स्ट सिचुएसन आउन पनि त सक्थ्यो नि त, तर त्यो त छैन नि त होइन।
सक्थ्यो,
एटलिस्ट अहिले म यो यस्तो कन्डिसनमा पुगेर मैले अरूलाई त हेल्प गर्न सकिरहेको छु नि त होइन।
बिरामीकै हेल्प गरिरहनु भएको छ।
अरूलाई हेल्प गर्न सक्नु नै मेरो लागि ठुलो अपर्च्युनिटी हो भने जस्तो पनि लाग्छ। अनि त्यो कुराले नै मलाई मोटिभेसन पनि दिन्छ। अनि अब न्युजहरू त बिचमा बिचमा मैले हेर्न छोडी पनि नेगेटिभ न्युजले झन् धेरै त्यो नेगेटिभ असर गर्ने भएको भएर पोजिटिभ कुराहरू छ भने चाहिँ हेर्छु होइन, नेगेटिभ कुरा चाहिँ मैले धेरै अहिले चाहिँ बन्दै गरेको छु। त्यसले अलिकति असर गर्न थालेपछि चाहिँ बन्द गरेको छु,
त्यो अब असर गर्न थाल्यो भन्ने चाहिँ आफूलाई फिल हुन्छ,
थाहा हुन्छ।
म कमजोर हुँदैछु, म अलिकति विक बन्दै गएँ, भन्ने
त्यो झ्याप्पै त्यो हुन्छ। मेरो त त्यो कस्तो हुन्छ नि, त्यो जुन बडीको त्यो लेभल एभ्री सेल्सले नै थाहा हुन्छ अब म दुखी छु भनेर हुन्छ नि, बडीको एभ्री सेल्समै थाहा हुन्छ भने जस्तो हुने के।
थाहा हुन्छ?
अनि त्यस्तो भयो भने चाहिँ पुरा प्यारालाइज्ड भए जस्तो, केही पनि गर्नै नसक्ने, सोच्न पनि नसक्ने, उठेर कतै जान पनि नसक्ने, बेडको बेडमै पल्टिरहने होइन। अनि त्यस्तो कन्डिसन आउँछ। अनि त्यस्तो कन्डिसनमा त बस्न भएन, जसरी उठ्न पऱ्यो, आउन दिन भएन, उठ्न पऱ्यो भनेर।
आउन दिनु भएन त्यस्तो कन्डिसन। यो कन्डिसन अहिले त आएको छैन होला, यो 2-4 महिनामा
अहिले त छैन, अहिले छैन, तर बेला बेलामा कुनै कुनै टाइम चाहिँ अब आफूले गर्दा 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 पनि सकिँदैन क्या, कहिले काहीँ चाहिँ दान्दैन।
बडीले मान्दैन होला,
अनि त्यही भएर त्यसलाई कसरी ब्यालेन्समा लिएर आउने, अब कस्तो हुन्छ नि सधैँ गरिराख्दा पनि अब कुनै दिन चाहिँ अनि कति गर्ने भनेर एउटा मान्छे त्यो थाके जस्तो अथवा के भए जस्तो, अनि आज चाहिँ होस् भने जस्तो हुन्छ। अनि अनि एक दुई दिन त्यो फेरि त्यो भइसकेपछि अनि फेरि होइन यसरी त छोड्नु हुँदैन भनेर फेरि त्यसलाई समात्यो अनि अगाडि बढ्यो।
अगाडि बढ्नुपर्छ भन्ने हुन्छ।
अनि त्यो on and off on and off त्यसरी नै बढिरहेछ।
यो बिचमा यहाँको सपनामा पनि आउनु भएको छ उहाँहरू, बच्चा बच्ची, श्रीमान,
सपनामा त एभ्री टाइम झन्डै झन्डै एभ्री डे जस्तै हुन्छ मेरो त, एभ्री डे जस्तै हुन्छ। अनि बस्छु सुरु सुरुमा त सपनामा आउँदाखेरि पनि अनि मैले आफ्नै हातले जलाएको मान्छे कसरी जीवित भएर आयो भने जस्तो कन्फ्युजन हुने कि सपनामा।
त्यो चाहिँ विपनै हो कि जस्तो लाग्ने,
अनि यो चाहिँ डुप्लिकेट विपना हो जस्तो नलाग्ने, तर यो मान्छे चाहिँ साँच्चीकै होइन डुप्लिकेट मान्छे हो भने जस्तो कि अब यस्तो हुन्छ नि। मैले त किनभने आफ्नै हातले त्यसरी देखेको छु, त्यस्तो एक्सन देखेको छु, मैले आफ्नै हातले जलाएको मान्छे त फेरि जिउँदो भएर त आउनु त इम्पोसिबल छ नि त, यो मान्छे त होइन, यो मान्छे कहाँबाट डुप्लिकेट मान्छे आयो यस्तो यस्तो भनेर सुरुको 1 महिना 1.5 महिनासम्म त म सधैँ त्यस्तै मात्रै सपना देख्ने कि, प्रायः मेरो हस्बेन्डलाई देख्थेँ कि त्यस्तो चाहिँ। अनि पछि चाहिँ मम्मी ड्याडीहरूलाई कहिले आइसिन्थ्यो अनि बसेर गफसफ गरेको ओरेको। अनि पछि पछि चाहिँ सपनाको प्याटर्न पनि चेन्ज हुँदै गयो कि। अहिले चाहिँ जस्तो पहिला चाहिँ अब यो मान्छे छैन तर कहाँबाट आयो भने जस्तो चाहिँ बढी हुने कि सपना फिल्डमा चाहिँ होइन।
कसरी फिल हुन्थ्यो?
अब यो भनौँ 7-8 महिना भइसकेपछि चाहिँ अब सपनामा देख्दा नर्मल हुने कि, हामी नर्मल जसरी काम गर्छौँ त्यो देख्ने, अनि नर्मल कुराकानी हुने अनि जाने।
नर्मल कुराकानी गर्ने,
अनि त्यसपछि चाहिँ अब मेरो लाइफमा यस्तो घटना घटिसकेको छ भनेर चाहिँ त्यो सपनामा चाहिँ थाहा नहुने कि यिनीहरू छैनन् भने जस्तो अथवा छ भने जस्तो, कुनै बेलामा थाहा हुने कुनै बेलामा थाहा नहुने। कुनै बेलामा चाहिँ कहिले मम्मी र ड्याडी मात्रै देख्ने, कहिले श्रीमान र बच्चाहरू मात्रै देख्ने, अनि त्यस्तो चाहिँ भइ नै रहन्छ। एभ्री झन्डै झन्डै एभ्री अल्टरनेट डे त म देख्छु नै। देखेपछि चाहिँ नि खुब रमाइलो लाग्छ बिहान उठेर, अनि म सपना देख्दा चाहिँ रमाइलो लाग्छ सपनामा देखेर।
सपनामा देख्दा रमाइलो लाग्छ।
अनि यस्तो हुन्छ सपनामा देखेर, अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सपनामा देख्यो अनि त्यसपछि ओहो मैले कति दिनपछि भेटे जस्तो हुने, अनि गएर यसो हग गर्न गयो, हग गर्दाखेरि चाहिँ त्यो एउटा के हुन्छ, हग गर्ने बित्तिकै झ्याप्प निन्द्राबाट बिउजिने कि, जहिले पनि त्यस्तै हुने कि, त्यो एउटा इमोसनले गर्दाखेरि एकदम त्यो ठ्याक्क बिउजिने होला होइन। सपनामा चाहिँ ओहो भेटाएँ, बच्चाहरूलाई पनि झ्याप्प समात्दाखेरि चाहिँ अनि ठ्याक्क बिउजिने, अनि त्यो सपना कन्टिन्यू भए पनि हुन्थ्यो भने जस्तो लाग्ने उठिसकेपछि चाहिँ। त्यस्तो चाहिँ हुन्छ, अहिले पनि हुन्छ, हिजो अस्तिसम्म पनि देखिरहेको थिएँ। हुन्छ नर्मल कतै घुम्न गएको अथवा के गरिरहेको अथवा नर्मल घरमा एक्टिभिटीहरू भइरहेको अथवा बच्चाहरू खेलिरहेको, मैले कता हेर्न पर्ने, अब यस्तो यस्तो कुराहरू नै नर्मल कुराहरू नै देखिरहेको हुन्छ।
अब यो यत्रो घटना भयो होइन, सबै कुरा मान्छेले सहनै पर्ने रहेछ होइन त?
हजुर,
सहेर अघि बढ्नुको विकल्प छैन
विकल्पै छैन। अब त्यही त नगरेर पनि कहिलेसम्म यसरी बस्ने त भन्ने कुरा आउँछ।
जुन चाहिँ यहाँले गरिरहनु भएको छ।
अब यसरी बसेर पनि के गर्ने, अरूको लागि बोझ भएर बस्न पनि सकिँदैन कसैले होइन। अनि त्यो एउटा अरूले गरिदिने सबै कुरा अरूले गरिदिएर बस्न पनि सकिँदैन रहेछ कि। हुन त बस्छन् मान्छेहरू कतिजना मैले देखेको पनि छु होइन, अब गाह्रै हुन्छ। अनि त्यहाँबाट मुभ आउट हुनलाई पनि उनीहरूलाई चाहिँ अब त्यो सिचुएसनसम्म पुग्नलाई पनि धेरै गाह्रो हुन्छ कि। अब कति मेडिसिनदेखि लिएर अब हरेक कुराको काउन्सिलिङदेखि लिएर सबैको सहारा लिन पर्ने हुन्छ, तर पनि गाह्रै हुन्छ। अब तर म चाहिँ अब सायद अब यो पहिलादेखिकै अब भनौँ न एउटा मैले भनेँ नि मम्मीहरूले चाहिँ मलाई यस्तो लाग्छ कि सबै कुरा सिकाउँदा सिकाउँदा गरी प्रिपेयर पनि भएको।
सिकाउँदै सिकाउँदै
अनि मेरो हस्बेन्ड पनि त्यस्तै थियो। इभन यो भुइँचालो आउँदाखेरि पनि, जाजरकोटमा भुइँचालो आउँदाखेरि पनि मसँग कुरा गरिरहेको हुन्थ्यो कि यसरी अब भर्खर भुइँचालो आयो, अब ठ्याक्क अब हामी दुईजना सँगै छौँ, अब झ्याप्पै यतापट्टि भएर म भइनँ या तिमी भएनौ भने हामी त बाँच्नै पऱ्यो नि जसरी पनि भनेर उसले यस्तो यस्तो कुराहरू चाहिँ भनी कुरा भइरहन्थ्यो कि हाम्रो चाहिँ अब यो बारेमा पनि कुराहरू भइरहन्थ्यो। अनि
तिमी नभए अथवा म नभए पनि एकजना त बाँच्नै पर्यो भन्ने टाइपको
अब बाँच्यो भने अब गइयो भने त गइयो, अनि बाँच्नु पऱ्यो भने त के गर्न सकिन्छ त, होइन, बितिसकेको कुरालाई जुन हातमा हाम्रो हातमै छैन त्यो कुरालाई त हामीले फर्काउन पनि सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। त्यसलाई रोएर एक दिन दुई दिन त रोइएला, त्यसपछि थर्ड दिन त उठ्नै पऱ्यो नि त्यसरी भनेर।
पर्यो।
अब उसको र मेरो धेरै कुराहरू पनि हुन्थ्यो यो कुराहरूमा पहिला पहिला होइन। अनि यस्तो हुँदाखेरि चाहिँ अब जहिले पनि ओहो आफ्नो फ्यामिली छ, सबै सँगै छौँ भने जस्तो चाहिँ भइरहन्थ्यो। अनि अब यो कुराले त्यो सबै कुराहरूले चाहिँ अब स्ट्रङ बनाउँदै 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 गएर पनि होला। प्लस अब मेरो फिल्ड पनि अब काम गर्ने फिल्ड पनि अब अलिकति त्यो टर्मिनल पेसेन्टहरूलाई हेर्ने अनि उनीहरूको केयर गर्ने अनि त्यो लेभलको एउटा डेथलाई त्यति एकदम क्लोजबाट हेरेको कारणले पनि हो जस्तो लाग्छ।
सेवा।
अब थाहा छैन अब केले हो भन्ने कुरा पनि थाहा छैन। अनि अर्को भनेको सबैभन्दा बढी त मेरो सिस्टरै हो मेरो मोटिभेसनको फ्याक्टर चाहिँ।
बहिनीका लागि बाँचिरहेको छु भनेर यहाँले अघि पनि भन्नुभयो।
उसलाई देख्ने बित्तिकै अनि ए मैले मेरो बाँच्नको लागि कोही मान्छे त छ भने जस्तो एउटा त्यो हुन्छ नि, त्यस्तो भएको कि त्यो हुने बित्तिकै उसको लागि म मेरो लागि ऊ त भइहाल्छ।
अब बाँकी जीवनको लागि लाइफ त अगाडि धेरै छ नि त, यहाँको प्लानिङ के छ, अब अगाडि कसरी बढ्ने?
त्यही मैले अघि भने जस्तै प्लानिङ केही पनि छैन होइन, लाइफले जस्तो जस्तो बाटो देखाउँदै जान्छ त्यसमै अगाडि बढ्दै जाने हो। हरेक दिन त्यही आफूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा बढाउँदै जाने हो। जुन जुन बाटो देखाउँदै जान्छ त्यसलाई चाहिँ सकेसम्म राम्रो बाटो छ भने एक्सेप्ट गर्दै अगाडि नै जाने, राम्रो पोजिटिभ वेमै जाने नै विचार गरेको छु। यही गर्छु जस्तो गर्छु भनेर अब धेरै प्लानहरू चाहिँ गरेको थिएँ मैले, तर बिचमा चाहिँ कस्तो भयो भने मेरो अहिलेको स्टेटस त्यस्तो छैन कि आज अब गर्छु जस्तो लागेर एकदम एनर्जी आउँछ, अब म सबै कुरा गर्नु, अनि भोलिपल्ट चाहिँ अब म सक्दिनँ कि होला कि म एक्लै कसरी गर्छु भनेर जस्तो त्यो हुन्छ नि। कुनै पनि कुरा गर्नको लागि चाहिँ त्यो एउटा सक्दिनँ कि भने जस्तो फेरि फिलिङ आउँछ अनि फेरि हरेस खाइहाल्छु कि। अनि त्यो भएर त्यो चाहिँ on and off on and off भइरहेछ कि। अनि त्यो भएर हुन त अब यो सबै ताजा नै छ, अलिकति मलाई टाइम चाहिँ मलाई अझै चाहिन्छ जस्तो लागिरहेछ होइन।
हो,
अब एटलिस्ट 1-2 वर्षपछि चाहिँ अब अलिकति बिस्तारै अब सोच्न सक्ने क्यापेसिटी हुँदै जान्छ। अब अलिकति अब यसबाट पनि अझै माथि
अलिक घाउ पुरिँदै पनि जान्छ।
घाउ पुरिँदै पनि जान्छ होला। अब घाउ त अब पुरिने भने त्यस्तै हो होइन, हुँदैन रहेछ, टाइमली हिल गर्छ भन्ने कुरा हो। त्यो चाहिँ मैले चाहिँ गर्दैन रहेछ भन्ने कुरा चाहिँ फिल गरेँ होइन। अनि फेरि अब पछि बिचमा पनि सोचेँ अब लाइफ भनेको त अब कति बल्ल बल्ल आएको लाइफ हो, अब यसलाई चाहिँ अब जस्तो जुन वेमा जानुपर्छ त्यसलाई त्यही वेमा जान दिनु पर्दो रहेछ। अब हामीले जबरजस्ती त्यसलाई चाहिँ सकाउन कोसिस गर्दाखेरि चाहिँ त्यो राम्रो पनि हुँदैन रहेछ भन्ने कुरा पनि बिचमा बुझेँ मैले होइन।
हो,
अनि
त्यस्तो थट आएको थियो र
होइन सुरुको फर्स्ट 2 दिनपछि त आएको छैन, त्यसपछि त त्यो थट दिमागमा छ, मतलब कहिले पनि त्यस्तो कुनै पनि सिचुएसनमा मेरो यस्तो थट आउँदा पनि आउँदैन पहिला पनि, किनभने अब त्यो आएको थिएन। अब बिचमा यो 2 दिन त अब के को लागि बाँच्ने, अब सबै कुरा सक्यो भनेर त्यो त एकदम त्यो त अब हुनु नै त्यो बेलामा त्यस्तो थट आउने नै त्यो सम्भावना एकदम हाई भएको त्यो बेला थियो त्यतिखेर त।
भइ नै हाल्छ।
तर त्यसपछि चाहिँ छैन, बहिनी आइसकेपछि छैन।
बहिनी आइसकेपछि चाहिँ आएन।
त्यसपछि त अब अहिले त सबैजना मान्छेहरू छ, अब उनीहरूकै लागि भए पनि बाँच्नुपर्छ मैले।
हो,
बहिनी त अब त्यतिखेर एउटा ऊ मात्रै भयो, तर अब अहिले त छ नि त सबैजना छ होइन। उनीहरूको लागि पनि एउटा मोटिभेसनको फ्याक्टर भएर चाहिँ बसिरहेको छु सबैजनालाई। घरमा पनि अब सबैको आफ्नो आफ्नो लाइफमा धेरै स्ट्रेस भइरहेको हुन्छ, अनि अब तिमीलाई देखेपछि चाहिँ मैले आफ्नो दुःखहरू सबै बिर्सिन्छु, केही पनि दुःखै छैन जस्तो लाग्छ भनेर सबैलाई एउटा इन्सपिरेसन पनि भएको छ कि इभन आफ्नै फ्यामिलीभित्र पनि।
हो नि,
अनि त्यसले गर्दा पनि अब मैले कसैले कसैलाई चाहिँ लाइफमा इम्प्याक्ट पारि नै रहेको छु जस्तो पनि फिल हुन्छ। अनि त्यसले गर्दा पनि अब यो त्यसले गर्दा पनि म चाहिँ झन् हार खाएर हरेस खाएर बस्नु हुँदैन, म अगाडि बढ्नै पर्छ, उनीहरूकै लागि भए पनि अगाडि बढ्न पर्छ भनेर चाहिँ त्यो जहिले पनि मलाई पनि त्यो उहाँहरूलाई मबाट उहाँहरूलाई भने जस्तै त्यो टु वे चाहिँ भइरहन्छ।
ठुलो कुरा यो चाहिँ। मोटिभेट गरिरहेको छु कसैलाई भन्ने लाग्छ।
लाग्छ, त्यो चाहिँ लाग्छ।
अब हामी कन्भर्सेसनको अन्तिम अन्तिमतिर छौँ।
हजुर
सानो सानो दुःखमा पनि, डाक्टर सृष्टिको दुःखको त अब कुरै नगरौँ होइन, सानो सानो दुःखमा पनि कति मान्छेहरूले गिभअप गर्छ कि म सक्दिनँ, म अब अगाडि बढ्न सक्दिनँ भनेर कतिजना मान्छे चाहिँ ओछ्यानै पर्ने, उठ्नै नसक्ने, प्रोफेसनलाई नै कन्टिन्यू गर्न नसक्ने धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ, कसरी मोटिभेट गर्नुहुन्छ?
मेरो विचारमा चाहिँ जस्तो अहिले मैले सिकेको कुरा चाहिँ हाम्रो बानी नै के छ भनेदेखि चाहिँ अरूको निम्ति गर्ने, आफूले चाहिँ आफ्नो चाहिँ आफूलाई चाहिँ भ्यालु नै नदिने कि
नदिने।
हो,
आफ्नो चाहिँ भ्यालु नै नदिने। आफूले चाहिँ केही कुरा गर्न पनि म चाहिँ सक्दिनँ, म चाहिँ नराम्रो, म मेरोसँग क्यापासिटी छैन होइन, अनि अरूको चाहिँ सबै उसले चाहिँ गर्न सक्छ, उसँग चाहिँ क्यापासिटी छ। अनि त्यो एउटा चाहिँ हाम्रो माइन्डमा चाहिँ एकदम त्यो डिपली रुटेड छ कि। फर्स्ट अफ अल त्यो कुरालाई हटाउनु पऱ्यो कि। फर्स्टमा चाहिँ हामीले मैले गर्न सक्छु, म आफूले आफूलाई भ्याल्यु गर्नु पऱ्यो, आफूले आफूलाई रेस्पेक्ट गर्नु पऱ्यो।
म हो भन्नु पर्यो।
फर्स्टमा हामीले अरूलाई गर्नुभन्दा फर्स्टमा आफूलाई गर्दैमा चाहिँ आफू चाहिँ एकदम सेल्फिस हुने त होइन, तर आफूले आफूलाई फर्स्टमा केयर गर्ने, आफूले आफूलाई भ्यालु गर्ने, आफूले आफूलाई टाइम दिने। जस्तो एकदम एकदम बिजी, एकदम स्केड्युल एकदम बिजी भइरहेछ, अनि मैले गर्नै भ्याइरहेको छैन सधैँ भनेर, अब हाम्रो त त्यही हुन्छ नि, मैले गर्न भ्याएको छैन अनि यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर।
हो,
त्यो भनेको चाहिँ मलाई चाहिँ बहाना लाग्छ कि आजकल चाहिँ। अब त्यो भनेको चाहिँ बहाना, किन त्यो गर्न नखोजेर एउटा कम्फर्ट जोनमा बसिरहेको छ, कम्फर्ट जोनबाट त बाहिर निस्किन पऱ्यो नि त।
बाहिर।
अनि त्यसले गर्दा जब आफूले म गर्न सक्छु, मैले गर्नै पर्छ, अनि मसँग अरूले गर्न सक्ने मैले चाहिँ किन गर्न नसक्ने भनेर चाहिँ त्यो आफूले आफूले सोच्दै गएर पोजिटिभ थिङ्किङ गर्दै गएर चाहिँ, अनि त्यो सोचेर मात्रै भएन कि त्यसलाई एक्सनमा पनि लिएर आएर अनि त्यसमै चाहिँ लागिरह्यो भने चाहिँ त्यो चाहिँ पोसिबल छ। अनि लाइफमा चाहिँ त्यही हो, मिराकल्स हुन्छ भनेर चाहिँ म जहिले पनि एकदम होपफुल छु होइन। अनि मेरो लाइफमा पनि हुन्छ भनेरै बसिरहेको छु। अब हेर्दै जाउँ के हुन्छ।
अन्तिममा जाँदा जाँदै यहाँले जसलाई गुमाउनु भएको छ, यहाँको श्रीमान, जन्म दिने बुबा आमा, छोराछोरीलाई केही सन्देश हाम्रो यो मिडिया मार्फत दिनु पर्यो भने कसरी दिनुहुन्छ? पक्कै पनि हामीलाई पनि आशा छ उहाँहरूले पनि कहीँ न कहीँबाट तपाईँलाई हामीलाई हेरिरहनु भएको छ।
होइन, मलाई चाहिँ उहाँहरू मेरो वरिपरि नै हुनुहुन्छ, जे भइरहेछ फिल नै गरिरहनु भएको छ भनेर। अब केही न केही मैले बडीबाट पनि अलिकति त्यो एउटा खै के के एउटा एनर्जी चाहिँ फिल गर्छु आजकल चाहिँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यसले पनि मलाई अलिकति शान्त, उहाँहरू जहाँ हुनुहुन्छ एकदम राम्रो हुन्छ। यो एक वर्ष भन्दा अगाडि चाहिँ अलिकति एनर्जी ब्यालेन्स थिएन, अलिकति धेरै कुराहरू थियो होइन, अनि त्यसले गर्दाखेरि हाई लो भइरहेको थियो। तर अब यो एक वर्ष भइसक्यो, अहिले एकदम पिसमा हुनुहुन्छ कि, एकदम आनन्दको स्टेटमा हुनुहुन्छ। उहाँहरूलाई मबाट पनि म एकदम स्ट्रङ भइसकेँ भनेर चाहिँ उहाँहरू पहिला चाहिँ म एकदम त्यति धेरै स्ट्रङ छैन, मलाई चाहिँ अब अझै अगाडि बढ्नुपर्छ। मेरो मम्मीले चाहिँ अब इभन के अरे ड्रिममा पनि आएर चाहिँ मैले तिमीहरूलाई चाहिँ एकदम स्ट्रङ बनाउन सकेको, मतलब एकदम स्ट्रङ बनाउनको लागि धेरै मिहिनेत गरेको छु, धेरै मिहिनेत गरेको छु पहिला पहिला पहिलाको कुरा होइन, धेरै गरेको छु।
खोजिरहेको थिएँ, मिहिनेत गरेँ,
तर तिमीहरू यसरी चाहिँ कमजोर हुने होइन, अनि यसरी भाग्ने पनि होइन, सिचुएसनबाट भाग्ने पनि होइन, यसलाई फेस गर्नुपर्छ।
कमजोर हुने होइन।
मैले तिमीलाई जहिले पनि फेस गर्न सिकाएको छु, तिमीहरूले फेस गर भनेर यस्तो यस्तो कुराहरू मेसेजहरू पनि आइरहन्छ। अनि त्यसले गर्दा पनि अनि गर्न त पर्छ, उनीहरूको लागि भए पनि गर्नुपर्छ भनेर चाहिँ जान्छु। उहाँहरूलाई त अब सबै कुरा, किनभने म यस्तो जस मनमै सम्झेर चाहिँ यस्तो यस्तो हो यस्तो यस्तो भनेर बस्छु, अनि कुरा पुग्छ पनि, अनि मलाई पनि त्यो रिटर्न ब्याक आउँछ भनेर चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा हो होइन। विश्वास सबैलाई विश्वास लाग्दैन नि त, आफ्नो लाइफमा के राम्रो हुन्छ भन्ने पनि विश्वास हुँदैन। जहिले पनि हामी नेगेटिभ कुराहरू बढी सोच्छौँ नि त, अन्त नेगेटिभ जति बढी सोच्यो नेगेटिभै हुने रहेछ, पोजिटिभ सोच्दै गयो भने पोजिटिभ हुने रहेछ भन्ने कुरा चाहिँ मैले अहिले चाहिँ त्यो एक्सपिरियन्सै गरेको छु कि खासमा भन्यो भने जब आफूले एक्सपिरियन्स गरिन्छ बल्ल बिलिभ हुन्छ नि त।
हो,
अनि त्यही भएर अब त्यो पोजिटिभ कुराहरू मात्रै सोचिरहन पनि गाह्रो छ कि, किन त्यो कता न कताबाट नेगेटिभ कुराहरू घुसिहाल्दो रहेछ कि माइन्डमा। अनि होइन, अनि आयो भने पनि होइन यस्तो नचाहिने कुरा सोच्नु हुँदैन, राम्रै कुरा सोच्नुपर्छ। मेरो लाइफ एकदम राम्रो भइरहेछ, म एकदम खुसी छु, एभ्री डे त्यही हो, मेरो लाइफ एकदम राम्रो भइरहेछ, एकदम खुसी छु भनेर अनि त्यही एनर्जीको साथै दिन बढाउँदै दिन पनि त्यसरी नै जान्छु। अनि त्यसले हेल्प नै गरिरहेको छ मलाई। अनि त्यही भएर अनि आफूमा चाहिँ पहिला सुरुमा आफूले आफूलाई बिलिभ गर्नु पऱ्यो। जस्तो मलाई तपाईँले भने जस्तै मान्छेहरूलाई चाहिँ अब आफूमा विश्वास हुँदैन, त्यही भएर फर्स्टमा चाहिँ आफूमा विश्वास गर्न सिक्नु पऱ्यो।
हो,
आफूमा विश्वास गरिसकेपछि चाहिँ अनि अरू कुरा पनि इजी हुँदै जान्छ, राम्रो हुँदै जान्छ।
बिस्तारै बिस्तारै इजी हुन्छ, राम्रो हुँदै जान्छ। यहाँको लाइफमा पनि राम्रो होस्, हामी पनि यही चाहन्छौँ। यहाँले जसलाई मिस गरिरहनु भएको छ उहाँहरू सधैँभरि यहाँकै वरिपरि हुनुहुन्छ, हामीलाई त्यो विश्वास छ।
त्यो त हुन्छ।
यहाँले त्यो एक्सेप्ट गरेर अगाडि बढिरहनु भएको छ।
हजुर,
यहाँसम्म आएर यति धेरै मोटिभेसनल कुराहरू सेयर गरिदिनु भयो। Thank you so much.
thank you, नमस्ते। हस्।